अपराधमा संलग्नहरूको सम्बन्धमा अनुसन्धान गरेर कानुन अनुसार दण्ड सजाय गरिनेछ भन्ने होइन कि त्यो गैर कानुनी धारणाहरू राखेर झुन्डाइन्छ, मारिन्छ, गोली ठोकिन्छ भन्ने खालको अभिव्यक्तिको जगमा मान्छे लोकप्रिय बन्दै सत्तामा संसदमा पुग्ने यो ट्रेन्ड बढ्दैछ, यो चिन्ताजनक छ भनिरहँदाखेरि केही प्रहरीहरूले हामीलाई चिन्ता व्यक्त गर्छन्। प्रहरीमाथि यसरी नागरिकहरूको यो खालको धारणा विकास भइरहेको छ, आक्रमणको शिकार भइरहेको छ फिल्डमा जाने प्रहरी, अनि हाम्रा प्रहरी कमान्डर प्रहरीको मनोबल उच्च छ भनिरहेका छन्। उतातिर 3500 पर्ने ड्रेसलाई चाहिँ 6500मा चाहिँ खरिद गरेर घुस खाइयो भन्ने सम्मको लालछनालाई उनले प्रवाह गरिरहेका छैनन्, निर्बाध रूपमा खाइरहेका छन् भन्ने समाजमा जो भाष्य छ त्यो सत्यको निकट पनि छ। त्यसको बदनामी हामीले खेपिरहेका छौँ। भिड नियन्त्रणमा जाने हाम्रा लागि सुरक्षाका सामग्रीहरू उचित तरिकाले बनाइएका हुँदैनन् या त्यो साइजमा हामीलाई दिइएको हुँदैन, त्यसले पनि हामीलाई कति समस्या छ। ड्रेस तपाईँको गुणस्तरहीन छ, नधौँ गनाउँछ, धौँ कलर गएर त्यो हेर्नै लायक देखिँदैन, प्रहरीकै बदनाम हुने खालको भन्ने कुरा छ। यसलाई चाहिँ कसरी लिनु?
अराजकता जुन यो देखिरहेको छ समाजमा, उसमा यसलाई नियन्त्रण गर्ने सबभन्दा पहिले जिम्मेवारी सरकारको हो कि जुन हामीले पहिला कुरा गऱ्यौँ नि, जस्तै अब वीरगन्जको उसमा सरकारले क्वेसन गर्नु पर्दैन, त्यहाँ सरकारले एकतिर कारवाहीको जिम्मा पनि लिनुपर्छ, कारवाही अगाडि बढाऊ भनेर। अर्कोतिर के भने तपाईँको जो लिडरसिपले त्यसरी पठाएर आफ्नो टिमलाई रिस्कमा पारे उसको जिम्मेवारी छैन भन्नुहोस् त। र त्यो बाहेक पनि मैले भने नि, यो मुद्दा चलाउनको लागि मान्छे छोड्यो, समातेको मान्छेले जुन छोड्नलाई त्यो पनि जिम्मेवारी हो कि, एउटा कुरा त्यो हो।
अब वीरगन्जमा पनि उन्मुक्ति दिइनेछ सङ्केत त देखियो।
त्यो देखि होइन अहिलेसम्म त्यही देखिने सम्भावना त रह्यो नि त। अब कमिसन लगायतको कुरा तपाईँ गर्नुहुन्छ भने चाहिँ नेपाल यो के हुन्छ भने दुनियाँभरि खरिद बिक्रीमा कमिसन नभएको कहीँ पनि होइन कि, कहीँ पनि होइन। तर कमिसन तपाईँले कति खाने र त्यो कमिसन बापत जुन काम हुने हो त्यो काम प्रपरली भएको छैन कि छ कि छैन कि, त्यो महत्त्वपूर्ण कुरा त्यो हो। अहिले इन्डियाकै कुरा गर्नुहुन्छ भनेपछि जुन अडानीमाथि अहिले अमेरिकामा जुन तरवार झुन्डाइरहेको छ नि, त्यो त ग्रिन एनर्जीको कुरा हो नि त। जुन तमिलनाडुमा तपाईँको कति मिलियन डलरको जुन एउटा प्रोजेक्ट हुँदैछ नि त यो सोलर इनर्जीको, त्यसमा उसले 250 मिलियन डलर घुस दियो भने त। मैले एआइटीमा तालिम गरेँ होइन, एआइटीमा यो करप्सन सम्बन्धी तालिम गरेको मैले यो ब्याङ्ककमा गर्दाखेरि Asian institute of technology हो, एआइटीबाट गरेँ मैले।
एआइटी फुल फर्म के हो sir?
गर्दाखेरि एउटा कुरा मैले के बुझेँ भनेपछि जुन यो कमिसन भन्ने कुरा एक तहसम्म कमिसनलाई ग्रिजिङको रूपमा लिन्छ कि, वर्ल्ड ब्याङ्कले पनि लिगलाइज गरेको छ, ग्रिजिङको रूपमा लिन्छ। ग्रिजिङ भनेको तपाईँ चिप्लो गर्छ नि त, अगाडि बढ्न सजिलो हुन्छ नि त, जे पनि त्यो रूपमा लिन्छ। र जापानमा पनि तपाईँले हेऱ्यो भने जापानमा पनि के चलन छ भनेपछि जापानमा आफ्नो बिजनेस प्रमोसन गर्नको लागि जुन यो गिफ्ट दिने, त्यो पछि यो पार्टीहरू दिने लगायतको लागि उनीहरूले एउटा अर्कै फन्ड राखेको हुन्छ जुन कि गभर्मेन्टले नै लिगलाइज गरेको, त्यो पनि एक किसिमको घुसै हो कि उनीहरूको उसमा बिजनेस प्रमोसन भन्छ। तर मैले त्यहाँबाट नजिकबाट हेर्दाखेरि, नजिकबाट बुझ्दाखेरि त्यहाँका व्यापारीहरूसँग पनि मैले के बुझेँ भनेपछि त्यो पनि एक किसिमको घुसै हो, त्यहाँ लिगलाइज गरेको छ, तर बिजनेस प्रमोसनको लागि उनीहरूले त्यो गिफ्ट दिएर गरेर आफ्नो व्यापार चाहिँ बिगार्दैनन् कि। तर हाम्रो यहाँको समस्या कस्तो देख्यो भनेपछि ध्वस्तै पारिदिने, किनकि हामीले यो पौडेल के भन्छ यो बन्धुहरू आइरहेको थियो दुईवटा पौडेल यो बन्धु उनीहरूको हेर्नुहोस् त हरेक सेक्टर ध्वस्त पारेका छन् कमिसन, हरेक सेक्टर ध्वस्त पारेका छन् कि। किनकि यसको इक्जाम्पल हामीले यो पञ्चायतकालमा वीरबहादुर शाही गृहमन्त्री गृह सचिव हुनुहुन्थ्यो कि, नेपालको अहिलेसम्मको उसमा सबभन्दा काबिल ब्युरोक्रेट मानिन्छ कि उनलाई, र सबभन्दा इमान्दार ब्युरोक्रेट मानिन्छ कि वीरबहादुर शाही, र जो कि सचिवसम्म डेरामा बसेर चाहिँ उनी रिटायर, मेरो आफन्त पनि हो कि उहाँ सचिवबाटै रिटायर हुँदाखेरि पनि गृहमा डेरामा बस्थ्यो उनी लाजिमपाटमा के, त्यस्ता हुन्। उनले के गर्थे भनेपछि गृहका कुनै खरिद बिक्री खरिद यो ठेकापट्टा हुन्छ नि, त्यसमा कमिसन जुन आउँथ्यो त्यसको लागि उनले एउटा बोर्ड बनाएको थियो। हाम्रो साथीहरू थिए उनका पिएहरू के, दुई तिनजनाको बोर्ड बनाएका थिए। र त्यो बेला के थियो रिसोर्सेस यो टेक्नोलोजीहरूको लागि खरिदको लागि पैसाहरू हुन्थेन कि, र त्यो पैसा ओपन हुन्थ्यो, त्यो पैसा बारेमा छलफल हुन्थ्यो र सबलाई थाहा थियो त्यो पैसा त्यो एउटा कमिटी छ भनेर। त्यो पैसाले यिनीहरूले के गर्थे भनेपछि फ्याक्स मसिन, फोटोकपी मसिन, त्यसलाई सञ्चालन गर्ने लगायतका यस्ता कुराहरूमा यिनीहरूले सहयोग गर्थे होइन। अब अहिले आएर के भइदियो भनेपछि ठेकापट्टा अहिलेको मात्रै होइन कि यो पहिलादेखिको समस्या हो। अब ठेकापट्टाको पुलिसको मात्रै तपाईँ कुरा गर्नुहुन्छ भनेपछि यो पुलिस विगतको कति वर्षदेखि पुलिसले हात हतियार किन्न पाइरहेको छैन। जुन सर्ट वेपनको अहिले पनि हेर्नुभयो तपाईँले 3000 वेपन पिस्टलहरू आर्मीसँग मागिरहेको छ। गएको इलेक्सनमा 1000वटा मागेको थियो, त्यो पनि दिन सकेको थिएन। अहिले त 3000 त झन् के दिन सक्ला सेनाले, होइन? उसलाई पनि चाहिन्छ नि त, होइन? यो समस्या के हो भनेपछि ठेकापट्टाको रिस्कले गर्दा पुलिसले त्यो ठेकापट्टा गर्न पनि डराउने भयो कि यहाँ त, होइन? त्यसले गर्दाखेरि जुन तपाईँले भन्नुभयो नि खरिद बिक्रीमा सब स्ट्यान्डर्ड, पोलिटिसियनहरूको सरोकारका विषयहरू, त्यो हुनसाथ के हुन्छ भनेपछि जुन किसिमको सामान किन्न खोज्नु भएको थियो र जुन ठाउँबाट तपाईँले सामान स्ट्यान्डर्डको सामान किन्नु भएको थियो त्यो सामान तपाईँले किन्न सक्ने अवस्था पनि आएन कि। त्यसले गर्दाखेरि के भयो भनेपछि जुन सब स्ट्यान्डर्डको तपाईँले कुरा गर्दै हुनुहुन्छ नि त, ती सब स्ट्यान्डर्डका सामानहरू पुलिसमा आउने कारण चाहिँ त्यो हो। पुलिसमा मात्रै होइन कि हरेक ठाउँमा मैले भने नि त्यो अब पुलिसको कुरा भएकोले पुलिसको कुरा गरियो। अनि यो पौडेलहरूको तपाईँ हेर्नुहोस् त कतिवटा मुद्दा छन् भन्नुहोस् त, जम्मै दुई सुरेन्द्र विकल पौडेलको हेर्नुहोस् त, अख्तियारमा गए त्यहाँ पनि गरेका छन्, दूरसञ्चारमा गरेका छन्, कम्प्युटर पनि गरे, जहाँ पनि भ्याएका छन् तिनीहरूले भन्नुहोस् त, कुनै पनि बाँकी छैन नि त।
सुनिल विकल
तर त्यो के भनेपछि तपाईँको ध्वस्तै पारे तिनीहरूले, होइन? तर यतातिर कस्तो भइदियो, हाम्रो पुलिसतिर कस्तो भइदियो भनेपछि एउटा त ठेकापट्टा नभइदिने, जुन मैले तपाईँ यो भोलि दिन कहीँ फेरि अख्तियारमा गएर थुन्नुपर्ने हो कि भन्ने डर, होइन? र अर्को कस्तो भइदियो भनेपछि जसमा खरिद पनि भएको छ सब स्ट्यान्डर्ड सामानहरू आइदिने भयो कि। किनकि तपाईँले भनेको कुरालाई मैले सम्झिने हो भने यो अहिलेको होइन कि हाम्रो टाइमको कुरा म सम्झिन्छु कि जुन भिड नियन्त्रणका जुन साधनहरू आउँछ नि, जुन बडी प्रोटेक्टरहरू लगाएको देख्नुभयो होला तपाईँले, सिल बोकेको देख्नुभएको होला, त्यसमा सबभन्दा बढी प्रब्लम मैले हेरेको महिलाहरूलाई प्रब्लम देखेको थिएँ कि मैले, र अहिले पनि देखिन्छ त्यो। किनकि त्यहाँ सामान मगाउँदाखेरि एउटा स्ट्यान्डर्डको सामान मगाइन्छ, लार्ज होला, मिडियम होला, स्मल होला, होइन? एउटा स्ट्यान्डर्डको मगाइन्छ नि त, त्यो चाहिँ महिलाहरू फिट हुँदैन कि। त्यो महिलाहरू सबभन्दा बढी प्रब्लम महिलाहरूको देखेँ मैले, महिलाहरूलाई देखेँ। अब एउटा हाइट, राम्रो हाइट भएको महिलालाई त्यो फिट होला, तर सानो हाइट भएको महिलालाई के हुन्छ भनेपछि स्मल भनेको जिउमा फिट नहुने, किनकि छोराछोरी भइसकेपछि जिउ अलिक ठुलो पनि हुन्छ नि त, एउटा जिउमा फिट नहुने, स्मल भएपछि साइज मिल्दैन नि त। र मिडियम लगाउँ तपाईँको त्यो जुन झुन यो तल गार्डहरू हुन्छ नि छोप्ने, त्यो तपाईँको घुँडामा गएर ठोकिन्छ कि, र जिउ नै लामो हुने, त्यो जिउ कता कता बोक्ने।
त्यो यौनाङ्गलाई सेफ्टीको लागि
र तपाईँले सिल पनि हेर्नुभएको होला, कुनै कुनै सिल त मान्छेकै साइजको सिल पनि बोकेर दौडेको त्यो पनि देखेको छ महिलाहरूले, ढाल जुन हुन्छ नि, हो तपाईँ हामीलाई चाहिँ फिट होला, तर सानो हाइट 5'2" या त्यो रेन्जको मान्छेलाई त त्यो ढाल त झन् त्यही बराबर हुन्छ नि त।
सिल भनेको त्यो ढाल।
त्यसले गर्दाखेरि के हो भनेपछि यो के हो भनेपछि खरिद गर्दाखेरि तपाईँको हामीले योजना नगर्दाखेरि समस्या हुने यिनीहरू।
यो जस्तो पाखुरामा, घुँडामा होइन, छातीमा जुन सेफ्टीका सामानहरू हुन्छन् नि, त्यो जस्तो अग्लो मान्छेलाई र होचो प्रहरीलाई निश्चित रूपमा यो तेरो हो, तैँले यो सुरक्षा गरेर बरु राख भन्ने हिसाबले नदिएर तपाईँको त साझा हुन्छ भनिन्छ, त्यस्तो हो।
होइन, साझै हो। यो के छ भने तपाईँको ती सामान
अनि आज 6 फिटको मान्छेले लगाए मान्छेलाई हुने त्यो सेफ्टीका सामानहरू भोलि 5 फिटको मान्छेले लगाउनु पर्दा त्यो
समस्या, त्यही समस्या त हो। यो के छ भनेपछि जस्तै हात हतियार भयो, 80,000 हात हतियार पुलिससँग हुँदैन नि त, किनकि कोही तपाईँको डन्डा बोकेर पनि हिँडेका छन्, अब अफिसमा बस्नेहरू डन्डा पनि बोक्दैनन् होइन, ती त एडमिनिस्ट्रेटिभ काम गर्नेहरू पनि छन्, इन्भेस्टिगेटर त्यसलाई त्यो नचाहिने भयो। त्यसले गर्दाखेरि के छ भने चाहिँ भिड नियन्त्रणमा जुन इन्भल्भ भएको कति सङ्ख्या छ त्यसलाई त्यो सङ्ख्या हेरेर मगाउने हो। त्यो त इन्डिभिजुअल स्केलमा पनि दिने चलन छैन। त्यो त तपाईँले बुझ्ने हो, लगाउने हो, ड्युटी गर्ने हो, साँझ आएर फेरि बुझाउने हो कि। त्यसले गर्दाखेरि के छ भनेपछि एउटा एभरेजमा एउटा हाइट हेरेर त्यो हाइट हिसाबले बनाउनु पर्ने हो कि। अब हाम्रो यहाँ के छ भने चाहिँ हामीले रेडिमेड मगाउँछौँ। रेडिमेड मगाउँदाखेरि के हुन्छ भनेपछि अब त्यो त तिन जस्तै अब सर्ट छ नि, सर्ट पनि तपाईँ किन्नुभयो भने सर्ट त तपाईँको जिउ अनुसार नहुन सक्छ नि त, त्यो त लार्ज होला, एक्स्ट्रा लार्ज होला, सुपर एक्स्ट्रा लार्ज होला, मिडियम होला, स्मल होला, त्यही भित्र किन्नुपर्छ। तर किन्नु भएन भनेपछि तपाईँ फिट हुन्न भनेपछि तपाईँ बाहिर गएर सिलाउनुहुन्छ, तपाईँ आफ्नो साइज सिलाउनु पाउनुहुन्छ नि त। अब यसो के छ भने तिनवटा साइजको आउला, इक्जाम्पलको लागि तिनवटा साइजको आउला, तिनवटा साइज आउन साथ के हुन्छ भनेपछि तपाईँको साइज नमिल्न साथ के हुन्छ, सोल्डर यहाँ हुनुपर्ने सोल्डर यहाँ पुगेको हुन्छ होइन, यो तलको जुन गार्ड छ गार्ड घुँडामा पुगेको हुन्छ, जिउले यहाँसम्म छोप्नुपर्ने, अब त्यसले तपाईँको कमर तल गइदियो भने के हुन्छ, तपाईँको मुभमेन्टै गाह्रो हुन्छ कि। त्यसले गर्दाखेरि के हो भनेपछि अब मगाउँदाखेरि
त भागदौडको समय पनि हुनसक्छ।
भागदौड त गर्नै पर्छ नि। तपाईँले त्यहाँ देख्नु भएन त्यो सशस्त्र प्रहरीहरू भागेको देख्नु भएन, भिड नियन्त्रणको बेला प्रहरीहरू पनि भागेको देख्नु भएन। भाग्ने भनेको डराएर भागेको होइन, कहिले कहिले के हुन्छ तपाईँ पोजिसन पनि चेन्ज गर्नुपर्ने हुन्छ कि। तपाईँ अगाडि बढ्नुभयो र कहिले तपाईँले पछाडि आएर दौडेर पछाडि आएर तपाईँ पछाडि पनि पोजिसन तपाईँले आफ्नो फिक्स गर्नुपर्ने हुन्छ कि। त्यसले गर्दाखेरि के हो भने चाहिँ अबदेखि यदि हाम्रो नेपालीको जिउ अनुसारको बनाएर त्यो कम्पनीले बनाइदिन्छ भने त्यो बनाएर एउटा स्ट्यान्डर्ड यति त्यो स्ट्यान्डर्डमा बनाएर मगाउन सकिन्छ कि, त्यस्तो गर्दा बेटर हुन्छ कि जस्तो लाग्छ मलाई त।
अनि केही प्रहरीहरूले चित्त दुखाइ गर्छन्, प्रहरी प्रधान कार्यालयले गरेको टेन्डर तपाईँले भन्नुभयो भ्रष्टाचारमा मुद्दा लाग्छ भनेर पनि खरिद प्रक्रियाहरूमा प्रहरी हिचकिचाइरहेको छ भनिरहँदा जहाँ खरिद भएको छ त्यहाँ चाहिँ फेरि खुले आम कमिसन खाइरहिएको रहेछ राज्य, त्यो धोयो भनेदेखि डिस्कलर भइहाल्छ। यो चाहिँ के हो यो?
यो सबै स्ट्यान्डर्ड हुँदाखेरिको समस्या हो कि। एउटा चिज के हो भनेपछि चाहे त्यो बाटो बनाउँदाखेरि होस्, चाहे त्यो अफिसका सामान खरिद गर्दाखेरि होस्, चाहे त्यो हात हतियार खरिद गर्दाखेरि होस्, चाहे त्यो लुगा खरिद गर्दाखेरि होस्, या तपाईँको भिड नियन्त्रणका सामान खरिद गर्दाखेरि होस्, या कम्प्युटर लगायतका हामीहरू किन्छ नि त सरकारले, त्यो खरिद गर्दाखेरि हो कि तपाईँले 10% कमिसन खाएर 90% सामान किन्ने हो कि तपाईँले 90% कमिसन खाएर 10%को सामान किन्ने हो, त्यसैमा यो जम्मै, त्यसैले गर्दा यो जम्मै हुने हो। तपाईँले 10% खाएर कमिसन लिएर त्यसलाई अब त्यसलाई कानुनी रूपमा वैधता गरेर तपाईँले 90%को सामान किन्नुहुन्छ, राम्रो किन्नुहुन्छ नि त। तपाईँले अब 40% कमिसन खाइदिनु भयो, 60% तपाईँले खाएपछि के हुन्छ भनेपछि लुगाको रङ उडेर बगुला जस्तो मान्छे देख्यो भने गर्नुहुन्छ के भन्नुहोस् त तपाईँले? तपाईँले कति कमिसन खाने र कतिको सामानमा लगानी गर्ने त्यसमा भर पर्छ कि। कुनै कुनै मलाई याद छ, यो कुनै सरकारी निकाय भन्थ्यो कि यो पहिलाको धेरै पहिलाको कुरा, अहिलेको होइन, हामीहरू हुँदाखेरिको कुनै सामानहरू एकदम सब स्ट्यान्डर्ड छ कि अलमारी हुन्छ नि त, अलमारी त अलमारी जस्तो हुनु पऱ्यो नि, त्यो औँलाले छोयो भने पनि भित्र जाने कि त्यो फलामको अलमारी के हो भनेको त्यो त कस्तो भने तपाईँको 80% कमिसन खाइदिने क्या। मैले देखेको छु त्यस्ता अलमारीहरू सरकारी अफिसहरूमा।
अनि आइजिपीले हाम्रा प्रहरीको मनोबल उच्च छ, चुनाव गराउन सक्छ भन्ने एकातर्फ, अर्कातर्फ चाहिँ प्रहरी कुटाइ खाइरहनु पर्ने, प्रहरी खुलेआम हिँड्न पनि नसक्ने। एकजना प्रहरी अधिकृतले भन्थे, काहीँ म बाटोमा हिँडिरहेको थिएँ, एउटा उदण्ड स्वभावको केटाले यसरी अम्लोले घोच्ने गरी डन्ठे डन्ठे भन्यो, त्यहाँ गर्ने कि
अहिले डन्टे भन्यो, हामीलाई ढेँडे भन्थ्यो कि, ढेँडे भन्थ्यो, ढेँडे भन्थ्यो किनभने त्यो हाम्रो टाइममा उसिना चामल रासनमा आउँथ्यो कि, त्यो बेला ढेँडे भन्थ्यो कि पुलिसलाई, त्यो बेला ढेँडे भन्थ्यो पुलिसलाई होइन। यो पुलिसलाई सम्बोधन गर्ने के पनि होइन, यो के भने तपाईँको त्यो सम्बोधन यदि कसैले गर्छ, मामा भन्ला, डन्टे भन्ला, त्यो बेला चुप लागेकै ठिक हुन्छ कि। यो तपाईँले त्यसलाई सिरियसली लिनुभयो भने त्यसलाई बरु हाँसेर उडाइदिँदा ठिक हुन्छ, झन् तपाईँमा पनि अराजकता आउँछ कि त्यस्तो कुराले। हामीलाई ढेँडे भन्थ्यो कि, ढेँडे र भन्थ्यो त भिडमा त ढेँडे भन्ने के के भन्ने गर्थ्यो नि त।
सुन्ने गरी नै। ऊ त एक्लै हिँडेको होला बाटोमा हिँडिरहेको बेला।
यदि तपाईँको ड्युटी गर्ने बेलामा तपाईँले यदि कसैले ड्युटीमा व्यवधान गर्छ, तपाईँले अप्ठ्यारो पार्छ भने त्यो त कानुनी कारवाहीको दायरामा पनि आउँछ होइन। भनेपछि अब कसै या तपाईँले होइन एज यो समाज त्यही भयो, यो के हो भने तपाईँ माथिबाट तल हेर्नुहुन्छ, तलबाट माथि हेर्नुहुन्छ, के हुन्छ समाज यदि अराजक छ भने त्यसको बाहिर प्रडक्ट तपाईँले माथिसम्म पनि देख्न सक्नुहुन्छ।
फेरि समाज कस्तो भयो हामीलाई हेर्ने।
तर हाम्रो चाहिँ ठ्याक्कै उल्टा भयो जस्तो मलाई लाग्छ कि न त। नर्मली तपाईँले हेऱ्यो भने के हुन्छ, समाज अराजक छ भनेपछि भोलि दिन त्यही समाजबाट यदि म प्रहरीमा जान्छु भनेपछि मेरा व्यवहार पनि अराजक हुन्छन्, म राजनीतिमा जान्छु मेरो राजनीति पनि अराजक हुन्छन्। तर नेपालमा हामीले तपाईँ 63 पछि, खास गरी 63 पछि हेर्ने भने अराजकता तलबाट होइन माथिबाट आयो कि। जुन हामीले चाहे त्यो अराजकता, चाहे त्यो तपाईँको फाइनेन्सियल अराजकता हामीले देख्यौँ, करप्सनको अराजकताहरू देख्यौँ, अपराधीहरूको अराजकता देख्यौँ, त्यो त हामीले माथि देख्यौँ नि त, यो राजनीतिमा देख्यौँ नि त। त्यसको असन्तुष्टि कहाँ देख्यौँ भने तपाईँको समाजमा देख्यौँ कि। त्यसले गर्दा के हो भने यदि यो अराजकता रोक्नु छ भनेपछि पहिलो काम मलाई के लाग्छ भने सबभन्दा पहिला जो राजनीतिक नेतृत्व छ नि, अब आउने राजनीतिक नेतृत्व ऊ चाहिँ तपाईँको हुनुपर्छ, अनुशासनमा बस्नै पर्छ। अनुशासन भनेको तपाईँको बोली व्यवहार मात्रै होइन कि फाइनेन्सियल जुन तपाईँले कुरा गर्दै हुनुहुन्छ नि त, यो फाइनेन्सियल अराजकता जुन छ नि, करप्सनका कुराहरू होलान्, ती कुराहरूमा पहिलो नियन्त्रण गर्नु पनि त्यहाँ छ है। हाम्रो यहाँ चाहिँ तलबाट गयो कि माथिबाट आयो कि यो हामी हेऱ्यौँ भने, किनकि राजनीतिकहरूले अराजक बनायो कि हामीहरूलाई। हाम्रो म आफैले सोध्छु, एक बेला लेख्दाखेरि के थियो भने मेरो लेखाइमा राम्रै हुन्थ्यो कि, अहिले कता कता मेरो लेख पनि अराजक हुन्थ्यो, कुनै कुनै लेख जस्तो पनि लाग्छ मलाई अहिले। त्यो के भनेपछि माथि हेर्दाखेरि हो कि त्यो।
हार्दिक स्वागत छ।
हजुर धन्यवाद।
अहिले केही विषयहरू तरङ्गित भएका छन्। बिरगंज घटना र जेनजी आन्दोलनको सन्दर्भमा छानबिन गर्न गठित गौरीबहादुर कार्की नेतृत्वको समितिको प्रतिवेदन अहिलेसम्म सार्वजनिक भइसक्नुपर्ने बनेर तर अझै पनि म्याद थपिरहिएको छ। किनभनेदेखि केपी शर्मा ओलीलाई त्यो प्रतिवेदनले दोषी करार गरेर सजायसम्मको सिफारिस गरेको हुनसक्छ। यदि त्यसो भयो भनेदेखि एमाले जनबाट प्रतिकार हुन्छ, त्यसलाई सरकारले थेग्न सक्ने छैन। यसर्थ त्यो मिति म्याद थप गरियो। अर्को भनेको केपी शर्मा ओलीलाई सफाई दिएको छ यो प्रतिवेदनले। त्यस्तो प्रतिवेदन सार्वजनिक गर्नुपर्ने अवस्था आयो भनेदेखि जेनजी आन्दोलन पक्षधरले प्रतिकार प्रतिरोध गर्नेछन्, त्यसलाई सरकारले थेग्न सक्ने छैन। यसर्थ चुनावभन्दा अगाडि प्रतिवेदन सार्वजनिक नगर्ने, प्रतिवेदन नबनाइसक्ने रणनीतिमा छ भन्ने अनुमान गरिन्छ। हामी सबभन्दा पहिले यो बिन्दुबाट प्रवेश गरौँ न, किन सरकारले फेरि पनि म्याद थप गर्यो?
यसमा मलाई तिनवटाको कन्सर्न जस्तो मलाई लाग्यो कि यसमा एउटा मात्रै होइन, होइन। सबभन्दा पहिला कन्सर्न मलाई के लाग्यो भनेपछि तपाईँले हेर्ने भने जुन यो अहिले चुनाव लडिरहेका नेता छन् नि, चाहे ती केपी शर्मा ओली हुन्, लेखक त चुनाव लड्दै छैनन् तर पार्टी त जोडेको छ नि त, होइन। र त्यो दिक बाहेक अहिले नयाँ जुन यो रासोपाका पनि जुन छन्, कोही आगो लाउने टोली, कोही आगो लाउँदाखेरि वरिपरि देखेका चुनाव लड्दैछन् नि तिनीहरू पनि नाम कसैको लिन चाहन्न म। र त्योदेखि बाहेक पनि तपाईँले हेर्नुभएको होला पोलिटिकल पार्टीका मान्छेहरूको अहिले खराबी के भइदियो भनेपछि सबैका हातमा मोबाइल हुँदाखेरि या सोसियल मिडिया तपाईँको एकदमै चलायमान हुँदाखेरिको अवस्था, ओलीको घरमा आगो लाउन कङ्ग्रेसमा पुगेका छन्, होइन, आएको छ नि त, आगो देखेका छन्, त्यो नामी किताब भएर आएको छ, होइन। त्यस्तै कुनै ठाउँमा कुनै पार्टीका नेता, कुनै ठाउँमा कुनै पार्टीका नेताहरू आएकोले पहिलो कन्सर्न मलाई के लाग्छ भनेपछि ती पोलिटिकल पार्टीहरू जो चुनावमा लड्दैछन् उनीहरूको कन्सर्न के हो भनेपछि अहिले त्यो बाहिर आइदियो भने यसले चुनावी माहौल छ त्यसलाई चाहिँ असर गर्छ भन्ने मलाई चाहिँ सबै कन्सर्न हो, केपी ओलीको माथि कन्सर्न हो जस्तो मलाई चाहिँ लाग्दैन यो, किनकि यसमा त आएको छ नि सबै कन्सर्नहरू, त्यो त मिटाए तापनि सोसियल मिडियामा छ नि त्यो कुराहरू। एउटा कन्सर्न त्यो लाग्यो मलाई। अर्को कन्सर्न के हुनुपर्छ भनेपछि बल या शक्ति बढी प्रयोग गर्यो भन्ने अर्को छ, त्यो जोडिन्छ कहाँ भने तपाईँको सुरक्षा निकायमा जोडिन्छ। सुरक्षा निकाय भनेको नेपाल पुलिस होला, एपिएफ नै जोडिन्छ यसमा, होइन। र त्यो सँगसँगै जोडिने भने तपाईँको सिडिओहरू जोडेलान् या गृहका केही नेतृत्वहरू त्यसमा जोडिन्छन्। निजाम कर्मचारी तन्त्रको मात्रै कुरा गरिरहेको छु म, यो पोलिटिकल नेतृत्वको होइन। र अहिले तपाईँले हेऱ्यो भने इलेक्सन गराउने मुख्य दायित्व भनेको तपाईँको नेपाल प्रहरीको हो कि। र तेस्रो मलाई के लाग्छ भनेपछि सरकार सबभन्दा बढी दबावमा चाहिँ सरकार किन हुनुपर्छ भनेपछि यो छानबिन समिति गठन गर्नुभन्दा पहिला तपाईँले देख्नु भएको थियो नि त, सरकारमा भएको मान्छेले त तोपै पड्काउने जस्तो कुरा गरेको थिए नि त, ढालिहाल्ने हुन् कि फेरि हाम्रो नेपालमा एउटा चलन के छ भनेपछि सानसानो कुरा पनि फाँसी गरिहाल्ने, फाँसी यो के भन्छ झुन्डाइहाल्नुपर्छ भन्ने छ यहाँ, होइन।
झुन्ड्याइहाल्ने
र करिब करिब त्यो बेलाको सरकारले बोलेको पनि तोप भाषा पनि तोपै दाग्ने खालको भाषा थियो, होइन।
भाषा त्यस्तै त्यस्तै थियो।
अब समस्या के आउँछ भनेपछि त्यो उनीहरूले त्यो भनेर र त्यही कुरा एस्योर गरेर आन्दोलनकारी जो जेनजी युवाहरू छन् त्यो एस्योर गरेर छानबिन समिति पनि गठन गरेका थिए, होइन। अब त्यस्तो रिपोर्ट आइदिएन नआइदियो भने नम्बर एक कुरा। र त्योभन्दा ठुलो समस्या के हुन्छ भनेपछि जसरी सबले सोचेका छन् कार्यान्वयनको लागि त्यस्तो कार्यान्वयन नगर्न सक्दाखेरि त्यो दबावमा सरकार आयो। त्यसले गर्दाखेरि मलाई के लाग्यो भनेपछि यो तिनवटा दबावले गर्दा बरु चुनावको लास्ट लास्ट या जब चुनाव हुन्छ नि त्योपछि त्यो प्रतिवेदन बुझाउने र प्रतिवेदन बुझाएर अब अर्को जुन गभर्मेन्ट आउँछ नि अर्को गभर्मेन्टले कार्यान्वयन गर्छ भने त्यो चाहिँ छोडेर हिँड्ने बाहेक मैले केही पनि देखिनँ। तिनवटा परिस्थिति तपाईँले हेर्दाखेरि जुन किसिमले सारियो यो परिस्थिति यही हो, तिनटैको सरकारको विषय हो यो। र सरकारको विषय भएपछि के हुन्छ, तपाईँले कार्यान्वयन गर्न सक्नुहुन्न। कार्यान्वयन गर्न सक्दाखेरि के छ भनेपछि अब आउने सरकारले दिनुहुन्छ। अब आउने सरकार पनि भोलि दिन आफै फस्ने यदि आफैलाई अप्ठ्यारो पर्ने किसिमको भइदियो भने त्यो सरकारले पनि के गर्छ भनेपछि सरकारले त्यो आएको प्रतिवेदनलाई मान्न बाध्य छैन नि त। उसले के गर्न सक्छ भनेपछि फेरि अर्को समिति बनाउने, फेरि होइन अब यो हामी चाहिँ त्यो बेला सत्तामा थिएनौँ, हामी चाहिँ बाहिर भएकोले हामीलाई चाहिँ बढी दोषी करार गरियो या हामी चाहिँ टार्गेट गरियो, हामीलाई बाहिर भएकोले टार्गेट गरियो, त्यसले गर्दा अब नयाँ छानबिन समिति बनाउने, नयाँ छानबिन समितिले यो डकुमेन्ट पनि उसलाई ह्यान्डओभर गर्छौँ, त्यसले गर्दा नयाँ छानबिन गर्छ भनेर त्यो पनि गर्न सक्छ नयाँ सरकारले।
भनिसके पछाडि रवि लामिछाने, बालेन्द्र शाह लगायतकाहरू पनि यसमा दोषी देखिएका छन् भने यदि कथम कथाचित रासपाको नेतृत्वको सरकार आयो भनेदेखि यिनीहरूले यो प्रतिवेदन स्वीकार्नेवाला छैनन्।
होइन हो यो होइन सबै जस्तै
यदि एमालेको नेतृत्वको सरकार बन्यो यो चुनाव पछाडि, र एमालेकै अध्यक्ष केपी शर्मा ओली लगायतकाहरूलाई पनि दोषी करार गरेर सजायकै सिफारिस गरेको रहेछ भने एमाले पनि स्वीकार्नेवाला छैन।
गर्दैन हो, यो
यसर्थ यो अहिलेको यो छानबिन समितिको काम शून्यमा पनि झर्न सक्छ।
जान सक्छ। यो तपाईँले म पुरा विगतका पनि इक्जाम्पल हामीले हेऱ्यो भने झन् प्रश्न हुन्छ कि एउटा त कुरा के भनेपछि यो प्रतिवेदनले गर्दा सबभन्दा कम दबाव यदि कुनै पोलिटिकल पार्टीलाई हुन्छ भनेपछि त्यो एउटा उसलाई हुन्छ, कसलाई हुन्छ भने तपाईँको यो कङ्ग्रेसलाई हुन्छ सबभन्दा कम होइन। र अर्को कम हुने भनेको जो नेपाली कम्युनिस्ट पार्टी छ नि उसलाई कम होला। केपी ओली आफै प्रधानमन्त्री हुनुहुन्थ्यो होइन, उहाँलाई बढी दबाव हुन्छ। र अर्को राजसभालाई झन् बढी दबाव किन हुन्छ भने चाहिँ रविजी जेल ब्रेकको जुन दोष छ नि सबै रविजीको टाउकोमा हालेको छ नि मान्छेहरूले, एउटा दोष थियो। बालनजीले अहिले मात्रै होइन कि विगतदेखि नै उहाँ के भन्छ सिंहदरबार के हुन सक्छ, सिंहदरबार आगो लगाइन्छु भन्दै हिँड्नुहुन्थ्यो उहाँ होइन। र त्योदेखि सुदन गुरुङको कुरा छ, सुदन गुरुङलाई त पानी खुवाउने भने तापनि ठाउँ ठाउँमा देखिराख्नु भएको छ। त्यसले यो कुनै व्यक्ति तपाईँले व्यक्तिको नाम लिएकोले मात्रै भनेको उहाँको अब यो अपराधमा कतिको दायित्व छ, जिम्मेवारी छ छैन, त्यो त अनुसन्धानले देखाउने कुरा हो, छानबिनले देखाउने कुरा हो। तर हामीले सरसर्ती हेर्ने भने बाहिर बसेर, हामी त बाहिर बसेर हेरेको छौँ नि त, न हामी पुलिस हौँ न हामी राजनीतिक हौँ, के पनि होइनौँ, हामी त स्वतन्त्र छौँ नि। हामीले बाहिरबाट बसेर हेर्दाखेरि के हो भनेपछि सबभन्दा बढी दबावमा आयो भने यी दुइटालाई चाहिँ दबावमा देखिरहेको छु मैले बढी
चुनाव हुन्छ किनभनेदेखि लोकतन्त्रको एउटा मुख्य आधार नै निर्वाचन हो, यसलाई नकार्न सकिन्न। फेरि पनि हामीले चुनाव हुँदैन पनि भन्नुपर्ने अवस्था देखियो बिरगंज घटनाबाट। तपाईँ के भन्नुहुन्छ?
हो। मैले यस पहिला चाहिँ यसकै तपाईँले अघि सोध्नु भएको मैले पछि सम्झेँ कि त्यो पुरा भएन। अब विगतका पनि हामी हेरौँ न, 46 सालको जुन छ नि यो मलिक आयोग पनि कार्यान्वयन भएन। र धेरैलाई थाहा छैन एउटा कुरा, मलिक आयोगको ठुलो हवा बनाएका छन् कि मलिक, किनकि मलाई एकचोटि हाम्रो अच्युत कृष्ण खरेल आइजिपी हुनुहुन्छ नि, उहाँले पनि भन्नुभएको थियो मलाई, किनकि त्यो अटर्नी जेनरल अफिसमा यो, किनकि कार्यान्वयनको लागि त पठाउने अटर्नी जेनरल अफिसमा पहिला त उसले पो मुद्दा चलाउने आधार छन् कि छैनन् त्यो देखेपछि सम्बन्धित निकाय पठाउने हो नि त, त्यसमा मुद्दा चलाउने आधारहरू छैन भन्नुभयो उहाँले होइन, त्यत्तिकै हवा बनाइयो। अब त्यतिकै बाहेक पनि तपाईँले हेऱ्यो भने मधेस आयोग छ, मधेस आयोग त पछि भएको नि, मधेस आयोगको पनि के पनि कार्यान्वयन भएको छैन। र त्यो पछि 63को पनि छानबिन समिति गठन आयोग गठन भएको थियो नि, त्यो पनि कार्यान्वयन भएन होइन। त्यसले गर्दाखेरि के हो भनेपछि यी प्र्याक्टिसहरू, पहिलाको प्र्याक्टिसहरू हेर्दाखेरि यो फेरि तपाईँको राजनीतिक स्वार्थमा कतै न कतै जाने भन्ने कुरा भयो। अब तपाईँले पोलिटिकल राजनीतिक उसको कुरा गर्नुभयो कि मैले योभन्दा पहिला पनि लेख पनि लेखेँ, भन्न पनि भनेँ, तर परिस्थिति के छ भनेपछि चुनावै हुनुपर्ने अवस्था देखिरहेको छु कि मैले पनि। चुनाव हुनु पनि पर्छ, हुनुपर्छ।
चुनाव हुनुपर्छ तर हुँदैन भन्ने आधार किन देखिरहेको छ?
चुनाव यदि भइदिएन भने फेरि यो दुई तिनवटा कारणले मलाई लाग्छ यो
त्यो बिरगंज घटना के हो त? तस्करहरूको तस्करी विरुद्धको अपरेसनमा गएको सशस्त्र प्रहरीमाथि साङ्घातिक आक्रमण, ज्यान जोगाउनलाई कुन तरिकाले भाग्नु पर्यो? यसले के सन्देश दिइरहेको?
हो। सबभन्दा पहिला त यो चुनाव हुन्छ कि हुन्न, यो सबभन्दा बढी सरकार मैले हेरेको छु त, हेरेको तपाईँको यो ठुला राजनीतिक दलहरू छन् नि, जो कि कोही त पाखा लगाएका छन् होइन, अदालतले ल्याइदिन्छ कि भन्ने अब त्यो पाला गरेका छ नि त, उनको त ठुलो उनी पछिका ठुला उता साइड लगाएका छन् नि त, उनी यदि पुनर्स्थापना भइदियो भने के हुन्छ, उनीहरू व्यवस्थित हुन्छ, व्यवस्थित हुन्छ नि त्यो व्यक्तिहरू होइन। र चुनावमा जस्तै अरू कति पोलिटिकल पार्टीका नेताहरूले चुनावमा तपाईँले रिस्क देखिराख्नु भएको छ, जित्ने हुन् कि होइनन् कि, हावा त छ नि त, जित्नु हार्नु आफ्नो ठाउँमा भयो, त्यो रिस्क त रहिरह्यो नि। त्यसले गर्दाखेरि के छ भनेपछि इलेक्सन हुँदैन कि भन्ने एउटा उनीहरूको पनि भनाइ छ होइन। त्यसले गर्दा के हो भने यो व्यक्तिगत स्वार्थमा गएर चाहिँ व्यक्तिगत स्वार्थमा गएर व्यक्तिहरूले गइरहेका छन्। अब चुनाव चाहिँ हुनुपर्छ भन्छु म, किन माहौल पनि बनिसकेको छ।
काङ्ग्रेस र एमाले त संसद पुनः स्थापनाका लागि मुद्दै हाले, उनीहरू त चुनावको पक्षमा छैनन्।
छैनन्, चुनाव पक्षमा छैनन् पनि, चुनाव पनि गएका छन्। र धेरैको के छ भनेपछि ती चुनाव नलडेका पनि छन्। अब तपाईँको के हुन्छ भनेपछि यो झिल्ली झरे कुनै के मिठाईवाला छ नि एउटा, त्यो दाउमा बसिरहेको छन् कि त्यो झऱ्यो भने के छ भने जागिर पाइन्छ भन्नेमा छ। फेरि यहाँ त सजिलो के छ भनेपछि पुनर्स्थापना भइदियो भने करिब करिब 8-10 महिनाको तलब पनि एक मुष्ट आउँछ। भोलिको दिन तपाईँको बिना चुनाव लडेर जसको भविष्य खतम हुँदै अवस्थामा देखिरहेको छु नि तिनीहरू, त्यसले गर्दा चुनाव चाहिँ हुनुपर्छ। चुनाव किन हुनुपर्छ भनेपछि यदि चुनाव भएन भनेपछि अर्को फेरि तपाईँको चुनाव गराउन त्यति सहज हुँदैन कि। त्यो बिचमा तपाईँको अव्यवस्था कुराहरू, त्यो बिचमा अरू समस्याहरू त्यो चाहिँ देखिन्छ नै फेरि। त्यसले गर्दा के भन्नुभयो, वीरगन्जको घटनाको सिम्पली के हो भनेपछि यो पटक बेला बेलामा यस्तै हुँदै आएका घटनाहरू हुन्।
बिरगंज घटना के हो त? बिरगंज घटना
तस्करी हुन्छ सामानको, तस्करी भएको सामान गोदाममा राखिएको थियो, ती चाहिँ तस्करी भएको सामान हो भन्ने कुरा अहिले त एपिएफ त भन्सारसँग पनि जोडेको छ नि त।
भन्सारको जानकारीमै छापा हान्न गएको होला। छापा हान्न गएपछि के भयो भनेपछि उनीहरूमाथि अट्याक भयो, गाडी तोडफोड भयो, ती लखेटिए। तर एउटा कुरा विचार गर्नुपर्ने, यो तपाईँले ठ्याक्कै उसको बालो पनि हामीले कुरा गरेको थियौँ नि त, यो 23 गतेको जुन घटनामा तपाईँ यदि कुनै ठाउँमा जाँदै हुनुहुन्छ भने त्यो ठाउँको क्षति, त्यो ठाउँको तपाईँको सुरक्षा मूल्याङ्कन चाहिँ गर्नुपर्छ कि। अब त्यहाँ उनीहरूले मूल्याङ्कन गरेनन्, मूल्याङ्कन नगर्दाखेरिको अवस्था के भइदियो भनेपछि झन्डैले त्यहाँ कुटेर मारेर त्यहाँ सशस्त्र प्रहरीलाई भन्नुहोस् त। यो कुरा चाहिँ के हो भनेपछि नेतृत्वको पनि कमजोरी हो कि यसमा त।
होइन? अनि तस्कर विरुद्धको अपरेसनमा पनि यत्रो ठुलो सुरक्षा थ्रेट हुन्छ प्रहरीलाई, सशस्त्र प्रहरीलाई भन्ने अवस्था के हो त? यसको सङ्केत के हो?
होइन, यो ठुलो थ्रेट भन्दा पनि तपाईँले मूल्याङ्कन कमजोर गर्नुभयो
त्यो त जनताको प्रदर्शन या कुनै विद्रोह, कुनै आवाज थिएन नि त्यहाँ, तस्करहरूको धन्दा थियो।
होइन, तपाईँले मूल्याङ्कन गर्न सक्नु भएन कि प्रपरली। एउटा के हुन्छ भनेपछि व्यक्ति सही हो गलत हो, ठाउँ ठाउँमा तपाईँको रिटालिएट गरेको देखिन्छ पनि के। यदि एक कुनै ठाउँमा गुन्डागर्दी भइरहेछ, कुटपिट भइरहेछ, त्यो त अपराध हो नि कुटपिट गर्नु पनि। तर तपाईँले दुईजना मात्रै पुलिस पठाइदिनु भने दुईजना पुलिसलाई पनि कुटेर पठाएको घटना पनि छ नि योभन्दा पहिला के। त्यसले गर्दाखेरि के हो भनेपछि यहाँ यदि त्यहाँ त्यस्तो किसिमको प्रतिरोध हुन्छ या त्यो किसिमको तपाईँमाथि हमला हुन्छ भनेपछि तपाईँले तयारी पनि त्यो किसिमले गर्नुपर्ने हो कि। लोकल पुलिसलाई पनि बोलाउनु। एउटा चिज हाम्रो यहाँ ऊ छ कि हामी लागौषध हुँदाखेरि लागौषध भनेको त प्लेन क्लोथ हो नि होइन, तर लास्ट टाइम हामीहरू के गर्थ्यौँ, करिब करिब छापा हान्ने अवस्थामा हामी लोकल पुलिसलाई चाहिँ कल गर्थ्यौँ कि, लोकल पुलिसलाई कल गर्थ्यौँ। अब सिभिल लगाएको छ, आइडी देखाएको छ, आइडी देखाए तापनि यो पुलिस हुन् कि होइनन् कि मान्छेको मनमा शङ्का उपशङ्का हुन्छ नि त। त्यसले गर्दा के छ भने लोकल पुलिसलाई पनि खबर गर्नु जरुरी छ कि एपिएफ भनेको त्यो एरिया भनेको के हो भनेपछि तपाईँको हो, त्यहाँ चोरी गरेर भन्सारको सामान लिएर आएको होलान्, तर के हुन्छ भने तपाईँको समाजमा सबभन्दा बढी चिनिएका र समाजलाई कन्भिन्स गर्न सक्ने या भोलि दिन के परिआयो भने पनि तपाईँको त्यो जिम्मा लिने फेरि नेपाल प्रहरी पनि हो। त्यसले गर्दाखेरि भविष्यमा मलाई यो मेरो आफ्नो अनुभव पनि मैले तपाईँलाई भने, लोकल पुलिसलाई यस्तो ठाउँमा खबर पनि गर्नुपर्छ र त्यो छ के भन्छ तपाईँले सुरक्षा मूल्याङ्कन चाहिँ गर्नैपर्छ। सुरक्षा मूल्याङ्कन नगर्दाखेरि अवस्था हो यो, अरू केही पनि होइन।
त्यो राजस्व विभागको कमजोरी हो कि सशस्त्र प्रहरीको?
यो जसको जिम्मा हो उसको कमजोरी हो। यदि राजस्वले छापा हान्न पठाएको छ राजस्व कमजोरी हो, यदि राजस्वलाई जानकारी नगराएर यदि एपिएफ गएको छ भने उसको कमजोरी हो होइन। अब कुटपिट गर्ने त्यो त आपराधिक त काम गरिहाल्यो उनीहरूले। युनिफर्ममा गएको यदि पुलिस छ भनेपछि उसलाई त सहयोग गर्नुपर्ने हो होइन। युनिफर्ममा गाडी लिएर गएको छ भने गाडी त सरकारी सम्पत्ति हो नि त, त्यहाँ तोडफोड भने त्यो पनि अपराध हो कि। अब त्यो अपराध फेरि भोलि दिन के हुन्छ भनेपछि सेटलमेन्टको जुन कुराहरू आउँछ त्यस्तो अपराधलाई मुद्दा अगाडि बढाउनै पर्छ। यदि तपाईँले मुद्दा अगाडि बढाउनु भएन भनेपछि यस्ता घटनाहरू के हुन्छन् भने त्योपछि हामी ट्रिपल इफेक्टहरू भन्छ नि हामीहरू, यस्ता घटनाहरू ठाउँ ठाउँमा तपाईँ मुद्दा चलाउनै पर्छ। र सँगसँगै के हो भनेपछि यसरी मूल्याङ्कन यदि तपाईँ गएर जानु न तपाईँ गएर मूल्याङ्कन नगरेर तपाईँ गएर यो क्षति भएको छ त्यसको जिम्मा तपाईँको त्यहाँको नेतृत्व पनि हो कि। त्यो नेतृत्व मैले किन भन्दैन भनेपछि त्यसलाई पठाएको कसले हो? यदि पठाए तापनि यदि ल राजस्वले पठायो, राजस्व पनि भन्दा बढी जिम्मेवार को हुन्छ भनेपछि एपिएफको जुन लिडरसिप छ नि, जसले पठायो उसको जिम्मेवारी बढी हो कि। किनकि सुरक्षा मूल्याङ्कन गर्ने त उसको जिम्मेवारी, राजस्वको जिम्मेवारी होइन नि त्यो त, जसको टोली गएको छ उसको जिम्मेवारी हो कि। उसले ठुलो टिम पठाउनु पर्ने थियो कि त्योभन्दा ठुलो टिम पठाउनु पर्ने थियो कि होइन, र लोकल पुलिसलाई पनि खबर गर्नुपर्ने थियो कि, त्यो नगर्न खोज्दा सक्दाखेरि समस्या हो त्यो।
हुँदै नभएको अधिकार झुन्ड्याइहाल्ने, यिनीहरू रक्त पिपासु हुन्, मारिहाल्नुपर्छ, टुटीखेलोमा ल्याएर गोदिहाल्नुपर्छ भन्ने अभिव्यक्तिको त्यो जगबाट सुशीला कार्की प्रधानमन्त्री भएकी हुन् भनियो भनेदेखि त्यो उनलाई आरोप मात्र होइन, केही सत्य पनि त देखिन्छ नि।
सही कुरा हो त्यो, सही कुरा हो, बिल्कुल सही।
अनि यो सरकारले अनि त्यो अराजक गतिविधिलाई नियन्त्रण गर्ने नैतिक हक राख्छ जो वीरगन्जमा देखियो?
अब यदि उहाँले यस्ता अराजक गतिविधिलाई नियन्त्रण गर्ने नैतिक यदि ऊ राख्ने भएको भए अस्ति समातेका व्यक्तिहरू किन छोडियो भन्नुहोस् त? जो आगो लगाउने व्यक्तिहरू प्रहरीले, किनकि अस्ति पनि हामीले हेर्ने भने तपाईँको जुन किसिमको आग लागि, जो व्यक्तिहरू आगलागीमा संलग्न थिए, जो व्यक्ति हात हतियार लुट्नमा संलग्न थिए, ती व्यक्तिहरू त पुलिसले समातेको थियो नि त। त्यो व्यक्तिलाई पनि छोडाइयो नि, आन्दोलनकारीले छोडायो नि त। तर सरकारले त्यहाँ स्ट्यान्ड लिनुपर्ने थियो कि यदि तपाईँको धरातल कमजोर हुन्छ भनेपछि, नैतिक धरातल तपाईँ कमजोर हुन्छ भनेपछि यस्ता कुराहरूलाई तपाईँले क्यारी गर्न सक्नुहुन्न कि। त्यसले गर्दाखेरि मैले तपाईँलाई भने नि, ठिक छ प्रहरी कमजोर होला, प्रहरीले, सशस्त्र प्रहरीले आफ्नो जुन विभागीय कारवाही लगायतका, विभागीय छानबिन लगायतका त्यो चाहिँ छुट्टै गर्ने हो। सँगसँगै तपाईँको अहिलेसम्म त्यो व्यक्ति त समातिनु पऱ्यो नि त जसले पुलिसको गाडीमा आगो लगाए, किनकि त्यो भिडियो तपाईँ लुकेकै छैन कि।
त्यो पुलिसलाई त्यो भाटा छ नि, भाटाले कुटी कुटी लखडिरहेको छ भन्नुहोस् त। भोलिको दिन अब यही अवस्था मुङ्ग्रो लिएर ठटाइरहेको छ कि त्यो मुङ्ग्रो
यत्रो बाँसो मुङ्ग्रो छ सर, त्यो त कसरी बाँचे होला नि जस्तो देखिन्छ त्यो दृश्य।
देखिन्छ त्यो हेर्दाखेरि। त्यसले गर्दाखेरि के छ भने चाहिँ भोलिको दिन कुनै समाजमा कुनै यो के भन्छ घरमा यदि केही समस्या आइपऱ्यो भने फेरि पुलिस जाने कि नजाने त्यो हेर्दाखेरि तपाईँको जाने डर आउँछ कि भोलिको दिन। त्यसले गर्दाखेरि के छ भने चाहिँ त्यहाँको समाजले पनि जो व्यक्ति त्यो अपराधमा इन्भल्भ थियो नि तिनलाई कारवाही गर्न उनीहरूले पनि आवाज किन उठाउनुपर्छ भनेपछि न त भोलि दिन पुलिस जाँदैन आफ्नो सुरक्षाको लागि पनि के। सरकारको दायित्व पनि छ, समाजको पनि दायित्व छ कि यहाँ। र जुन तपाईँले अराजकता कुरा गर्नु, मैले एउटा लेख लेखेको छु, आउँछ होला नेक्स्ट विकतिर आउँछ होला। समाज अराजक भएको छ, यो अराजक समाजले कता लिएर जाने हो, यसका बाई प्रडक्ट्सहरू के के हुन् त्यो बारेमा मैले लेख पनि लेखेको छु होइन।
सर, यहाँले योभन्दा अघिल्लो अन्तर्वार्तामा एउटा आश पनि व्यक्त गर्नुभएको थियो, 80,000 प्रहरीहरूको सङ्गठन र हजारौँ पूर्व प्रहरीहरू रहेको त्यो समाजबाट क्याबिनेटमा पुगेका राजेन्द्र सिंह भण्डारीले एउटा युगलाई स्मरण गर्न लायक काम गरेर देखाउनेछन् भन्ने तपाईँले आश गर्नुभएको थियो। माखो मारेका छैनन् कि आफू पनि लतार्न थाले कमिसन?
मैले कमिसन लतारेको उतारेको मलाई थाहा छैन, मलाई युगले भनेको थिएन, केही न केही पोजिटिभ आउटपुटको सम्मको मैले कुरा गरेको थिएँ कि त्यो बेला होइन। अब हेर्दै जाउँ।
कति हेर्ने, केही झिल्को त देखिनु पर्थ्यो होला।
फेरि एउटा त समस्या के भनेपछि यो सरकारले तपाईँको ओभरअल परिवर्तन ल्याउने सरकार होइन। एउटा चाहिँ हामीले सुरुमा एउटा बुझ्नुपर्ने त्यो पनि हो। यो सरकारले त चुनाव
वैदेशिक रोजगारीमा भएको तमाम जो छ नि काला धन्दाहरू, तस्करीहरू, लुट, एउटा झिल्को त देखिनु पर्थ्यो होला नि।
होइन, तपाईँले भनेको कुरा सही हो। एउटा के हुन्थ्यो भनेपछि त्यहाँ कुनै न कुनै रूपमा तपाईँको आउटपुट आउने गरी चाहिँ सानो भए पनि देख्नुपर्ने थियो नि त, नदेखेन। अब त्यसको जिम्मेवार मैले के लिने? यदि त्यसमा कमी कमजोरी मैले माफी माग्ने हो र?
माफी माग्नु पर्दैन? प्रहरी सङ्गठनकै बदनाम गरे,
यदि मैले माफी माग्ने होइन, यदि त्यस्ता कमी कमजोरी छन्, यदि गर्न सकेको छैनन् भनेपछि
धिक्कार छ तिमीलाई, हाम्रो शिर ठाडो पार्छौ भन्ने अपेक्षा थियो, त्यो त बुझाइमा कमजोरी पो रहेछ हाम्रो भन्नु पर्ला।
होइन, बुझाइ कमजोरी भयो कि। तर मैले भन्न खोजेको के भने यो चाहिँ एउटा सबभन्दा पहिला हामीले बुझ्ने एउटा चुनावी सरकार हो होइन, एउटा कुरा त्यो बुझौँ हामीहरूले। र चुनावी सरकार भए तापनि अब जस्तै यस हो तपाईँले भनेको म यदि हामीले हेर्नु भनेपछि अब चुनावी सरकारमा भए तापनि केही परिवर्तन र केही आशा लगाउने काम चाहिँ अर्थमन्त्रीले गरे नि त।
त्यो भनेर यिनीहरू भत्ता मात्रै खाएर जाउन् सर, तलब मात्रै खाएर जाउन्।
अर्थमन्त्री हुनसाथ जुन उनले केही मापदण्डहरू बनाए त्यो मापदण्डमा उनी बसेका पनि देखिन्छन् कि गर्न हुने गर्न नहुने काम उनले बनाएको थियो नि त। 12 बुँदे कतिवटा बुँदे उनको थियो कि त्यो बुँदोमा उनी स्टिक भएको पनि देखियो र सर्टन त्यो रेगुलेटरी उसमा उनले केही न केही नियन्त्रण गरेको पनि देखिन्छ। अब त्यो चाहिँ उहाँको क्षेत्र भएर पनि हो होइन, एउटा कुरा त्यो। अब यो के हुन्छ भने तपाईँ आफ्नो क्षेत्रबाट बाहिर गएर तपाईँ यदि कुनै मन्त्रालयमा जानुहुन्छ भनेपछि त्यो बुझ्न पनि समय लाग्छ कि। मैले फेरि डिफेन्ड गरेको होइन होइन, त्यो बुझ्दै बुझ्दै लास्ट आवर्समा कुनै आउटपुट आउँछ कि एउटा आशा मात्रै गर्ने हामीहरूले, त्योभन्दा बढी
अनि मन्त्री भए पछाडि केही कुराकानी भेटघाट भयो सर?
होइन। भेटघाट कुरा गर्ने त हुन्छ नि, अब हरेक कुरामा त कोट्याइराख्नुपर्ने कुराहरू आउँदैन नि त होइन, त्यो समस्या के हुन्छ।
तपाईँलाई के निराशा बनायो कि आजसम्मको कामले? अझै पनि आशावादी हुनुहुन्छ राजेन्द्र सिंह भण्डारीप्रति?
मैले धेरै आशा म गर्दैन कसैबाट पनि। एउटा के हो भनेपछि व्यक्ति आफूसँग काम गर्दाखेरि व्यक्तिले गरेका कामहरू उसको बानी हेरेर हामीले बोल्ने हो कि। र मैले तपाईँले भने नि यो त नयाँ फिल्डमा हालिदिँदाखेरि के हुन्छ भनेपछि उसलाई त्यो बुझ्नै पनि समय लाग्छ, कहिले कहिले बुझ्दै पनि समय लाग्छ। जस्तै मलाई प्रहरी सम्बन्धी इस्यु मलाई थाहा छ, भोलि दिन मलाई पर्यटन सम्बन्धी कुनै जिम्मा दिदियो भने त्यो बुझ्नै मलाई 6-8 महिना लाग्छ कि, र आउटपुट भनेको त्यो पछि कुरा हुन्छ कि। त्यसले गर्दाखेरि अब त्यो भुमरीमा परेको हुने त्यो म भन्न सक्दैन फेरि होइन, त्यो व्यक्तिगत कुरा हो त्यो। अब आशा गरौँ भोलि दिन फेरि यिनी नै मन्त्री बनौँ, मन्त्री बनेर लामो समय पाउँ, लामो समय भएर कुनै परिवर्तन गर्छन् कि कुनै कमाल गर्छन् कि, त्यो त आशा गर्ने नि हामीहरूले।
सर, झापाको सुरक्षा चुनौतीलाई कसरी हेर्नुहुन्छ? झापा जिल्लालाई चाहिँ, अझ भनौँ क्षेत्र नम्बर 5 लाई चाहिँ।
यो होइन, यो एउटा यसको दुई तिनवटा मैले हेर्छु कि अब को जित्लान् को हार्लान् त्यो आफ्नो ठाउँमा छ होइन। र मैले तपाईँलाई भने मैले एउटा जुन किसिमको भिडहरू, जुन किसिमको तपाईँ अराजकताहरू भइरहेको छ मैले लेख पनि लेखिरहेको छु कि। एउटा मैले समस्या के देखिरहेको छु भनेपछि यस्ता भिडहरू जब हुन्छ नि, जस्तै अहिले बालेन पछिको, त्यसलाई मैले नेगेटिभली लिएको होइन कि, तर बालेन पछि त भिड त छ नि त होइन, बालेन जहाँ गए पनि तपाईँ मान्छेहरू जम्मा भएको छ नि त होइन। र एक किसिमको तपाईँको वेभ पनि उनले क्रिएट गरेका छन् नि त होइन। तर यस्ता वेभहरू के हुन्छन् भने तपाईँको कहिले कहिले डरलाग्दा पनि हुन्छन् कि वेभहरू। यो के हुन्छ भनेपछि वेभले चाहेको कुरा भइदिएन भनेपछि त्यो जुन भिड छ नि तपाईँको सुरक्षा चुनौती पनि हुने डर हुन्छ कि। जस्तै इक्जाम्पलको लागि म तपाईँलाई भन्न खोजेँ, नहोस् त्यो, नहोला भन्छु म त्यो। जस्तै मानौ अब त्यो भिड त बालेन पछिको भिड त ठुलो छ नि, केपी ओलीको त त्यति ठुलो देख्दैन म, ठुलो भिड छ नि त। इन केस कहीँ बालेन हार दिए होइन, मैले त्यो हार्नु भनेको होइन कि इन केस कहीँ हार दिए, त्यस्तोमा समस्या के आउँछ भनेपछि जुन त्यो वेभ छ नि, त्यो वेभ तपाईँको अस्वीकृत गर्ने होइन, त्यो डर चाहिँ आउँछ कि फेरि, त्यो चाहिँ डर हुन्छ फेरि।
ओली हारे भने त्यो परिस्थिति बन्ला कि नबन्ला?
ओली हार्यो भने त्यो परिस्थिति कम होला होइन, त्यो परिस्थिति कम देखेला। तर के हुन्छ, बालेन पछि जुन भिड छ, जुन हामीले भिडको कुरा गरिरहेको छौँ नि त, त्यो भिडसँग त्यो डर चाहिँ हुन्छ क्या फेरि, त्यो डर चाहिँ हुन्छ।
अब चुनावमा बालेनले जिते भनेदेखि त ठिक छ, त्यो भिड खुसी होला, हारे भनेदेखि चुनावै धाँधली भयो भनेर समग्र चुनावलाई नै ललकार्ने त्यो परिस्थिति बन्न सक्ला। त्यस पछाडिको अराजक अवस्था नियन्त्रणभन्दा बाहिर पनि जान सक्ला।
होइन, यो भन्न सकिनँ। त्यो एउटा समस्या के जुन हामीले भन्दैछौँ नि, यो प्रहरीको पनि हामी तपाईँले भन्नुभयो नि, प्रहरीको जुन रियाक्टिभ हामीले जुन एउटा रियाक्टिभ पुलिस हामीले देख्न पाइरहेको छैनौँ कि अहिले पनि होइन, किन त्यसमा विभिन्न कारण छ, एउटै कारण छैन। त्यसमध्ये अर्को जुन हामीले सुरुमा छलफल गऱ्यौँ नि, यदि अहिले त्यो रिपोर्ट आइदिएको भए त्यो रिपोर्टले पनि ठुलो असर गर्थ्यो, त्यो रिपोर्टले पनि। अब त्यो आउनुहुन्छ हुन्न, आउनु म भन्दैन अहिले पनि, त्यो रिपोर्ट आउनु पऱ्यो त्यो समयमा, तर आइदियो भए एउटा त्यसले पनि असर गर्थ्यो होइन, लगायतका धेरै कुराले असर गर्थ्यो नि त। त्यसले गर्दाखेरि के हो भनेपछि जुन तपाईँले कुरा गर्नुभयो, जुन किसिमको इफेक्टिभनेस या रियाक्टिभ जुन पुलिसहरू जुन हामीले सोच देख्नुपर्ने हो नि, त्यो नदेख्दाखेरि के छ भने चाहिँ त्यो चुनौतीहरू समस्या छ नि त। त्यसको त सानो इक्जाम्पल तपाईँको जुन तपाईँले अघि इक्जाम्पल दिनुभएको थियो नि त, उसको वीरगन्जको, त्यो त इक्जाम्पल हो नि त, त्यो त इक्जाम्पल हो नि त।
सर, प्रहरीले म्यादी प्रहरीका लागि ड्रेस खरिदमा ठुलो रकम कमिसन खायो, 3000मा पाइने ड्रेस 6500मा किन्यो भन्ने कुरा छ, यो घुस चाहिँ खाएकै हो, कमिसन चाहिँ खाएकै हो?
होइन, यो म भन्न सक्दैन फेरि, होइन म भन्न सक्दैन,
कसरी डबल भयो त मूल्य?
यो म भन्न सक्दैन। तपाईँको क्वालिटी राम्रो छ कि, अब जिन्स भन्नुहोस् त, फुटपाथमा गयो भने 300मा जिन्स पाउँछ। मैले पाकिस्तान एकचोटि गएको, म त्यो बेला डिएसपी थिएँ कि, त्यो बेला पैसा पनि कम हुन्थ्यो। मैले 100 रुपियाँमा 3टा जिन्स किनेको छोराको लागि कि, सानो थियो नि, छोरी सानो थियो कि, 100 रुपियाँमा 3टा जिन्स पनि किनेको। 100 रुपियाँमा जिन्स पाउनुहुन्छ तपाईँले। अहिले पनि जिन्सको तपाईँले कुरा गर्नुहुन्छ भने चाहिँ जिन्स यहाँ काठमाडौँमा 50,000को पनि जिन्स पाउँछ। अहिले काठमाडौँ जानुहोस् न, 50,000को पनि जिन्स छ, जिन्स तपाईँले 500-600 पनि पाउनुहुन्छ। अब त्यो क्वालिटीको कपडा क्वालिटी नहेरेसम्म कहाँ भन्न सकिन्छ भन्नुहोस् त?
त्यसो भएदेखि जो आफ्नो 30 वर्ष सेवाका लागि चाहिँ शपथ खाएको प्रहरीका लागि चाहिँ कामै नलाग्ने धुने बित्तिकै खुइलिने ड्रेस छ, 6 महिना 3 महिनाको लागि भर्ती भएको म्यादीका लागि त्यति गुणस्तरीय कपडा किन्यो होला यो प्रहरीले, कसरी मान्ने फेरि?
होइन, भन्न सकिनँ, यो भन्न सकिनँ। यो पुलिसको के छ भने तपाईँको यो चाहिँ इमिडिएटली गभर्मेन्टले कुन तरिकाबाट किन्यो, केन्द्रमा किन्यो कि ठाउँमा किन्यो, त्यसले म भन्न सक्दैन होइन। हाम्रो टाइममा त के थियो भनेपछि त्यो बाबत पनि पैसा दिन्थे उनीहरूले, चाहिँ सेकेन्ड ह्यान्ड लुगा कता कता लुगा किन्ने चलन थियो त्यो बेला। हाम्रो यो मलाई याद छ 46 सालको चुनाव, यो त्यो पछिको चुनाव पनि आफै व्यवस्थापन गर्थे कि उनीहरूले। र पछिको फेजमा के आयो भनेपछि पुलिसले एकमुष्ट किनेर बनाएर पनि दिन थाल्यो होइन। राम्रो लुगा किनेको छ कि तत्काल गर्न खोज्दाखेरि मैले बुझेँ
मैले जोड्न चाहेको प्रहरीको चाहिँ 30 वर्ष काम गर्छु भनेर शपथ खाएको प्रहरीलाई चाहिँ एकपल्ट धुने बित्तिकै खुइलिने, कामै नलाग्ने गुणस्तरहीन ड्रेस किनेको छ भन्ने कुरा प्रहरीबाटै मैले सुनेको कुरा। अनि 2 महिना 3 महिनाको लागि चाहिँ भर्ती भएको म्यादी प्रहरीका लागि त्यति महँगो डबलै मूल्य पर्ने गरिकनको गुणस्तरीय कपडा चाहिँ किन किन्यो होला प्रहरीले, यदि घुस नखाएर किनेको रहेछ भने?
हो, होइन, यो त प्रश्न बुझ्न सजिलो छ कि यो के आउँछ भने चाहिँ पुलिसका ठुला बडा ठुल्ठुला ठेक्काहरू हुन्छ नि, त्यसमा के छ नेपालका नामी गिरामी जुन ठेकेदार छ नि, बदनाम ठेकेदार, उनीहरूको इन्भल्भमेन्ट हुन्छ, पोलिटिकल पार्टीहरूको इन्भल्भ हुन्छ। अहिलेको अवस्था त्यो छैन नि त। त्यसले गर्दा आशा मानौँ जुन सरकार चाहिँ चुनाव गराउँदैछ उसले खरिद गर्दाखेरि यसरी फेसिलिटेट गरिदियो कि राम्रो क्वालिटीको किने कि, किनकि तपाईँले अहिलेको पुलिसको कुरा गर्नुहुन्छ, हाम्रो टाइममा त्यो निलो जिनको किन्थ्यो नि, बगुला जस्तो हुन्थ्यो कि हामीहरू त, बगुला हुन्छ नि त, बगुला जस्तो देखियो भन्थ्यो कि आज लगायो हल्का खुलेको छ, अर्को लगायो हल्का खुलेको छ, कुनै कुनै लुगा त सेतो भइदिने कि त्यो धोएर, त्यो निलो लुगा सेतो भइदिने धोएर भन्नु त। त्यो त के हो भनेपछि पोलिटिकल पार्टीका मान्छे, पोलिटिसियनहरू, उनका ठेकेदारहरू इन्भल्भ हुँदाखेरिको समस्या हो क्या त्यो। त्यसले गर्दाखेरि के हो भनेपछि सब स्ट्यान्डर्डको जुन सामानहरू किनिन्छ त्यसमा कमिसन बढी खाइदिन्छन्, कमिसन बढी खाएपछि त्यसमा सामानहरू आयो। अहिले चाहिँ कमिसन कम आयो कि कमिसन लिएर
आइजिपीको सहमति बेगर पोलिटिकल व्यक्तिहरूले खाला नि त कमिसन।
सक्दैन, यो सक्दैनन्। यो आइजिपी के हो, यो हाम्रो आइजिपीलाई बहुतै ठुलो बनाउँछन् कि। मलाई रविन्द्र प्रताप शाहले पनि भन्नुभएको आइजी के हो त्यो बुझ्नुको लागि आइजी नभएसम्म थाहा हुन्न भन्नुहुन्थ्यो कि उहाँले। आइजिपीको बाध्यता, आइजिपी भनेको तपाईँको ठुलो सिस्टमभित्रको एउटा सानो सब सिस्टम हो कि। त्यसले गर्दाखेरि हामीले पो बाहिर हेर्दाखेरि डन्डा हानेको देख्छौँ, मान्छेलाई समातेर थुनेको देख्छौँ होइन। पुलिस भनेको सर्वे सर्वा होइन, त्यो कुरा चाहिँ बुझौँ मेरो, किनकि जुन ठुलो सिस्टम छ नि त्यही सिस्टमभित्रको एउटा सानो सब सिस्टम हो कि पुलिस पनि। त्यसले गर्दा पुलिसले,
सुडान घोटालामा आइजिपी जेल पऱ्यो सर, घोटाला भ्रष्टाचारी ठहर भएर, अनि यी आइजिपीहरूलाई कसरी इमानी ठान्नु
त्यसैले मैले भनेको तपाईँको, त्यसैले मैले के भन्यो भने चाहिँ आइजिपी सर्वे सर्वा होइनन् मैले भनेको खोजेको त्यही हो कि। त्योभन्दा माथिका जुन व्यक्तिहरू छन् नि, त्यो बेला गृहमन्त्री होलान् या गृहमन्त्रीका पनि ती मालिकहरू थिए नि, ती व्यक्तिहरूको नाम काहीँ पनि आएन नि।
चौधरीहरू?
होइन, जो हुन् किन कसैको नाम लिने, त्यो सबले बुझिहाल्छन् त्यो कुरा होइन। त्यसले गर्दाखेरि त्योभन्दा माथिको नाम आएन। अब त्यसमा पुलिसका तिनवटा आइजिपी भित्र गए भन्नुहोस् त, त्यो त हाम्रो नेपाल पुलिसको लागि त ठुलो झापड हो नि त्यो त भन्नुहोस् त। अहिलेसम्म पुलिसले त्यो जुन छ नि त्यसबाट त बाहिर हुन सक्दैन नि पुलिसले भन्नुहोस् त। त्यसले गर्दा मैले भन्न खोजेको यदि पुलिस सर्वे सर्वा भएको भए जेल जान्थ्यो पुलिस भन्नुहोस् त। त्यो पनि आइजिपी तिनवटा आइजिपी लाइन लगाएर जेल जान्थ्यो भन्नुहोस् त। पुलिस सर्वे सर्वा होइन भन्ने कुरो त्यसबाट देखिन्छ। पोलिटिकल च्यानलले कसरी दबावमा राख्छ पुलिसलाई त्यसबाट देखिन्छ कि। यो के भन्छ पोलिटिसियनहरूको नामै आएन, त्योभन्दा माथिका जुन दलालहरू उनको नामै आएन भन्नुहोस् त। त्यसले गर्दा एउटा कुरा के बुझ्यो भनेपछि हाम्रो जुन पुलिसका जुन आइजिपी त्यो सर्वसर्वा हुन्छ, त्यसले जे चाहे गर्न सक्छ, त्यो चाहिँ हामीले कल्पना नगरे पनि हुन्छ कि।
सर अन्तिममा भुटानी शरणार्थी प्रकरण अब सदाका लागि बन्द गर्ने खेल हुँदैछ भनिन्छ, त्यो सम्भव छ?
छानबिन चाहिँ पुलिसले गरिरहेको छ लाग्छ मलाई। मनी लन्ड्रिङका इस्युजहरू बढिरहेछन् अगाडि होइन। अब यसलाई अब यो त 2 दिन 4 दिनमा टुङ्गिने कुरा होइन नि त। यो सङ्गठित अपराधहरूमा के हुन्छ, समय पनि लाग्छ कि, यसले टाइम पनि लिन्छ। अब अहिलेसम्म त बढिरहेको छ, भोलि दिन यो अनुसन्धान तपाईँको बढ्न दिन्छन् कि दिँदैनन् कि, योभन्दा पहिला पनि हामीले देख्यौँ नि पटक पटक नियन्त्रण गरिएको थियो नि त, रोकिएको थियो नि त। अब भोलि दिन आउने सरकारले कसरी गराउनु गर्छ, यसलाई अगाडि बढाउँछ कि बढाउँदैन कि होइन, त्यो त त्यसो भर पर्छ। फेरि
अब नेपाली काङ्ग्रेसलाई थोरै चर्चा गरौँ न। गगन कुमार थापाले जो सर्लाहीबाट उम्मेदवारी दिए, अमरेश कुमार सिंह विरुद्धको उम्मेदवारी या उनी विरुद्ध चाहिँ अमरेश कुमार सिंह मैदानमा छन्, दुईटाको व्यापक चर्चा छ। कथम गगन कुमार थापा हारे भनेदेखि नेपाली काङ्ग्रेस संसदको ठुलो दल भयो भने पनि उम्मेदवार को हुने प्रधानमन्त्रीको विश्वप्रकाश पनि छैनन्, जसले विद्रोह र क्रान्तिको जगमा यो महाधिवेशन, विशेष महाधिवेशन मार्फत नयाँ नेतृत्व चयन गरे, उनीहरू नै संसदमा प्रवेश नगर्दाको अनि सत्ता गठबन्धन त्यही शेरबहादुर र कोइराला के शेखर कोइरालाहरूकै कब्जामा जाला, त्यस पछाडि त अनि फेरि देउबा युग शेखर युग सुरु होला भन्ने चिन्ता छ काङ्ग्रेसी जनमा। तपाईँ चाहिँ यसलाई कसरी लिनुहुन्छ?
सबभन्दा पहिला यहाँ दुईवटाको स्टेक, दुईवटा जुन व्यक्तिहरू हुन्छ नि, ठुलो दाउ छ कि दुईवटामा। एउटा केपी ओली, केपी ओली कहीँ हारिदिए भने उनको पनि ठुलो दाउ छ कि उनको पनि। भोलि दिन के हुन्छ, उनको नेतृत्वमाथि प्रश्न र च्यालेन्ज हुन्छ भोलि दिन हेर्नुलाई। एउटा उनीमाथि पनि ठुलो दाउ छ। तिनभन्दा ठुलो दाउ केमा छ भने गगन थापामा छ कि। गगन थापामा त डबल दाउ किन छ भनेपछि नम्बर 1 उनी पिएमका क्यान्डिडेट हुन्, रिभोल्ट गरेका छन् पार्टीभित्र, रिभोल्ट गरेर सभापति भएका छन्। दोस्रो के हो भनेपछि सबभन्दा अर्को क्रेडिबिलिटी तपाईँको उहाँको सभापतिको छ। र तेस्रो सबभन्दा ठुलो दाउ के भनेपछि यो जम्मै नयाँ नेतृत्व आएको छ नि त, गगन थापा सहित गरेर उनीहरू फेरि एक वर्षभित्र महाधिवेशन गर्नुपर्नेछ। यदि गगन थापा हारिदियो भने के हुन्छ भनेपछि यो जम्मै झरामझुरुम हुन्छ कि, फेरि झरामझुरुम हुन्छ। र त्यही फेरि
यो विद्रोह फेरि जिरोमा झर्छ।
पोलिटिकल हो। त्यो पछि तपाईँको जसरी यिनीहरूले व्यवस्थापन गरेछन् त्यो व्यवस्थापन तपाईँको झरामझुरुम हुन्छ, तासको पत्ता जस्तो हो। र त्यसले गर्दाखेरि मलाई के लाग्छ भने तपाईँको यदि भोलिदेखि फेरि अर्को सुरक्षा चुनौती थपिन्छ कि फेरि यदि पुराना अनुहारहरू आए, पुराना अनुहारले फेरि त्यो किसिमले गर्न थाल्यो भनेपछि मलाई लाग्दैन तपाईँको पब्लिकले त्यो कुरालाई एक्सेप्ट गर्ला जस्तो मलाई लाग्दैन कि। त्यो भनेको ठुलो सुरक्षा चुनौती हुन्छ। मलाई थाहा छैन यो फेरि पोलिटिकल पार्टीमा को को जित्छ होइन। अब केपी ओलीहरूको सोद्धाखेरि पनि मलाई थाहा छैन, जस्तो बालेन हार्दाखेरि त्यही ठुलो स्टेक छैन उनीसँग कि, बालेन भनेको एउटा इन्डिभिजुअल हुन् कि, तर केपी ओलीसँग त होल ठुलो पार्टी छ नि त, जस्तो 50 वर्षको इतिहास छ नि त। गगन थापाको पोलिटिकल पार्टीको इतिहास हेर्यो भने तपाईँको 60-70 वर्षको इतिहास हो कि पोलिटिकल पार्टीको जिम्मा लिएर बसेका छन् उनी, झराम झरुम हुन्छ उनको। तर त्यहाँका एनालिस्टहरू मधेसमा साथीहरू पनि छन् नि, मेरा कोही सँगै पढेका साथीहरू छन् र कति साथी त कस्ता छन् भनेपछि उनलाई यो तपाईँको 15-20 वर्षको जुन पोलिटिकल पार्टीमा कसले कति पाए, पोलिटिकल पार्टी कति जम्मै हिसाब किताब छ कि उनीहरूसँग। तिनीहरूसँग सोद्धाखेरि पनि गगन थापा चाहिँ सजिलोसँग जित्छ भन्छन्। मलाई थाहा छैन जित्छन् जित्दैनन्, थाहा छैन मलाई जित्दै जित्दैन,
हार्यो भने नेपाली काङ्ग्रेसको नेतृत्वमा आर्जु आउन सक्ने सम्भावना देखिन्छ?
यो होइन, मलाई थाहा छैन को आउँछ के आउँदैन। तर मैले भन्न खोजेको अहिले
आर्जु आउन सक्ने सम्भावना कति देखिन्छ भन्नु न?
त्यति सहज छ जस्तो मलाई लाग्दैन।
शेरबहादुरले त आफ्नी श्रीमतीको सिट पूर्ण सुरक्षित गरेर मात्रै पद छोड्नेवाला थिए, तर यो उनलाई 81 दुर्घटना आइलागो भन ठानिन्छ। यदि कथम गगन थापा हार्ने बित्तिकै उनको लागि अनुकूलता हुन्छ, त्यस पछाडि आर्जुको लागि चाहिँ एउटा सुरक्षित सिट सिर्जना गरिन्छ भनिन्छ। केही बुझ्नु भएको छ यसबारेमा?
होइन, यो मलाई त्यति सहज होला जस्तो लाग्दैन उहाँ आउनु पनि, किनकि तपाईँले योभन्दा पहिलाको विद्रोह हेऱ्यो भने दुईवटा परिवार टार्गेटेड थिए कि, खास टार्गेट मेरो हिसाबले कि टार्गेटेड, एउटा देउपा फ्यामिली टार्गेटेड हो, व्यक्तिहरूले एकदमै मन नपराएको। अर्को जुन तपाईँको जुन केपी ओली हुनुहुन्छ उहाँ मात्रै, उहाँको परिवारलाई मैले लिन्न, तर उहाँ र उहाँको जुन पिए लगायतका जुन आसेपासे छ नि, व्यक्तिहरूले मन पराएको थिएन र मन पराएको छैनन् कि अहिले पनि। त्यो कुरा यदि पोलिटिकल पार्टीले रियलाइज नगर्ने भनेपछि त्यो पछि फेरि अर्को दुर्घटना कुरेर बस्नुहोस् तपाईँ।
के हुन्छ काङ्ग्रेस विघटन,
होइन, त्यो पछि होइन, मैले भन्न खोजेको तपाईँको त्यो पछिको अवस्था त्यो हुन्छ, विभाजनको कुरा होइन, कङ्ग्रेस विभाजन होला जस्तो मलाई लाग्दैन, किनकि
विभाजन? आर्जुको नेतृत्वमा यो विद्रोह गरेर सङ्गठित भएको यो पछिल्लो यो काङ्ग्रेसी तबकाले स्वीकार्छ?
त्यो लाग्दैन मलाई, त्यो स्वीकार पनि गर्दैन। मैले भन्न खोजेको के भनेपछि गगनको जुन स्टेकको मैले कुरा गरेँ नि, गगन कहीँ हार दियो भने एउटा ठुलो प्रश्न चिन्ह उठ्छ कि त्यो, होइन। तर मलाई के लाग्छ,
भनेपछि त्यो महाधिवेशनमाथि नै प्रश्न उठ्छ।
हो होइन, महाधिवेशनमाथि प्रश्न उठ्दैन, उहाँमाथि प्रश्न उठ्छ कि। तर हामीले एउटा कुरा के बुझ्नुपर्छ भने चाहिँ कङ्ग्रेस एक किसिमले अगाडि चाहिँ बढिसकेको छ है। कङ्ग्रेसको जुन जिम्मा छ नि युवाहरूले लिइसकेको छ है जिम्मा। उहाँको स्टेकमा प्रश्न चिन्ह आए तापनि मलाई के लाग्छ भनेपछि जुन रूपमा अहिले कङ्ग्रेस अगाडि बढेको छ नि त्योभन्दा अगाडि बाहिर चाहिँ हुन सक्ला जस्तो मलाई लाग्दैन कङ्ग्रेस। अब
रासपा अमरेश कुमार सिंह गगन विरुद्ध उनको उम्मेदवारीसम्म त सामान्य थियो, तर गगनलाई नै हराउने गरी रासपा प्रवेश र रासपाले उनलाई स्वीकार्नुको पछाडि रासपा र काङ्ग्रेसका बुढा नेताहरू बिचको कुनै ऊ हुनसक्छ? हरूलाई जोडेर त गर्नुभएको अनुभव होला नि।
फेरि एउटा कुरा प्रश्न बुझौँ कि, प्रश्न एउटा कुरा के बुझ्नुपर्छ, गगन
मैले राजनीतिक विषय जोडिनँ, प्रवृत्तिलाई जोडेर हेर्दा शङ्का गर्न सकिन्छ?
मैले बुझेँ प्रवृत्ति होइन, शङ्का बिल्कुलै किन गर्नु हुँदैन भने चाहिँ गगन थापा त पछि गएको नि चुनाव लड्न त्यहाँ, अमरेशजीलाई त दोष दिन मिल्दैन कि। अमरेशजी के गगन पछि आइपुगेका हुन् र गगन पो अमरेशको त्यो ठाउँमा चुनाव लड्न गएका हुन् नि त। के भन्छ, अमरेशजीलाई दोष दिन मिल्दैन होइन, दोष दिन मिल्दैन।
तर रासपामा उनी प्रवेश गर्नु, रासपाले पनि स्वीकृति जनाउनु,
अब रासपालाई त राम्रो क्यान्डिडेट हो नि उहाँ त, जसले संसदमा बोल्नुहुन्छ।
एकाएक लास्टमा उनी प्रवेश गरे।
प्रवेश गर्नु भनेको त उहाँभन्दा पनि राजसभालाई फाइदा हो कि मेरो हिसाबले। यो अमरेशजी राज्यसभामा जानु भनेको त राजसभाले त एउटा राम्रो मान्छे पाएको व्यक्तिमा जान चाहन्न। अमरेश भनेको तपाईँको अमरेश सिंहको त कुरा सुन्छ नि मान्छेहरूले, टिभीमा अन्तर्वार्ता यदि दियो भने पनि व्यक्तिले सुन्छन् उनलाई, अमरेशको हुन् व्यक्तिले सबले चिन्छन्। र अमरेशजी संसदमा पनि थर्काएर राख्छ, संसदमा संसदीय समिति पनि थर्काएर राख्छ अमरेशजीले। अमरेशजी पाउनु भनेको त राजसभालाई फाइदा भयो। अब अमरेशजी गएर दाउ के भनेपछि राजसभाको त लहर छ नि त, त्यो लहरबाट कुनै फाइदा हुन्छ भनेको अमरेशजीको त्यो इच्छा पनि हो। त्यसले गर्दा एउटा कुरा के बुझ्नुपर्छ मलाई लागेको, अमरेशजी गगनजी पछि लागेर गएका होइनन् कि त्यो चुनाव लड्न विरोधमा, उनको त्यो चुनाव लड्ने ठाउँ हो र त्यो कङ्ग्रेसको ठाउँ हो। गगनजीले तराईमा गएर फेरि जुन यो कङ्ग्रेसको जुन हराएको साग थियो नि, त्यो साग जुन जोगाउनुको लागि उहाँ जानुभयो त्यहाँ, र त्यसले फाइदा पनि गर्छ कि। जस्तो म त फेरि पोलिटिकल एनालिस्ट होइन नि त, तर पोलिटिक्स बुझ्ने मैले 5-6 जना साथीहरूसँग सोद्धाखेरि पनि उनीहरूले चाहिँ त्यो किसिमले कुरा गर्छन्। फेरि
गगन पनि हारे, उता केपी पनि हारे भनेदेखि यो संसदीय समीकरणमा के फरक पर्ला?
त्यति फरक पर्ला जस्तो लाग्दैन मलाई। अब त्यो पछि संसदमा जो जे जान्छ नयाँ किसिमको समीकरण होला त्यहाँ, होइन, नयाँ किसिमको समीकरण होला।
रासपासँग मिलेर काङ्ग्रेस र एमाले सरकार बनाउन सक्छ?
त्यति सहज होला जस्तो लाग्दैन मलाई, त्यति सहज होला जस्तो लाग्दैन अहिले पनि मलाई। बनाउनु त एउटा यो पोलिटिक्स
या या रासपाले काङ्ग्रेस या एमाले या दुवैलाई चाहिँ सहयोगको लागि आह्वान गर्ने परिस्थिति होला?
होइन गर्न सक्छ। यो पोलिटिक्समा के छ भने तपाईँले पोलिटिक्समा के पनि तपाईँले फोरकास्ट गर्न सक्नुहुन्न कि को मान्छे कहाँ गएर चुनाव लड्छ, मैले राप्रपाका हाम्रा भाइहरू पनि देखेँ, राप्रपाका मेम्बर अफ पार्लियामेन्ट थिए, अहिले राजसभाबाट चुनाव लड्दैछन् उनी, त्यस्ता पनि छन् होइन, सुनिल भाइ छन् नि त। त्यसले गर्दाखेरि के छ भने को कहाँ गएर लड्छ, को प्रदेशमा, सुनिल भाइ चाहिँ प्रदेशमा थियो नि त, म चिन्छु, म धेरै पहिला चिन्छु सुनिल भाइलाई।
पहिले त प्रदेश संसदमा थिए होइन,
अब मैले फेरि उनले माहौल देखेँ, माहौल देखेर उनी उता गए। मैले भन्न खोजेको के तपाईँको राजनीतिकमा तपाईँले के पनि के भन्छ, तपाईँले यो के पनि राजनीतिक सम्भावनाको बारेमा तपाईँले के पनि भन्न सक्नुहुन्न कि। अब यो कङ्ग्रेस र माओवादी मिलेर चुनाव लड्छन् भने तपाईँले सोध्नु भएको थियो कहिले भन्नुहोस् त?
इतिहासमा लडे।
इतिहासमा लडे, उनलाई फेरि काँधमा राखेर सरकार पनि बनाए, कोलेसन कसको कोलेसन कोसँग भएको छैन भन्नुहोस् त?
त्यति मात्र होइन, राप्रपाले एमालेको चुनाव चिन्हबाट उम्मेदवारी दर्ता गरायो।
उम्मेदवारी दिए। र योभन्दा पहिला दुई दुईचोटि सूर्य थापा र लोकनाथ चन्द पिएम हुँदाखेरि यिनीहरूकै के भन्छ कसले सोचेको थियो भन्नुहोस् त? यिनीहरूको समर्थन लिएर सरकार बनाउँछ भनेर बनाएकै थिए। त्यसले गर्दाखेरि को कोसँग मिल्छ, को कोसँग मिलेर सरकार बनाउँछ, को कोसँग अलाइन गर्छ, त्यो भोलिको दिन भन्नै सक्नुहुन्न तपाईँले।
30 वर्ष मण्डले भनेर लडाइँ गरे राप्रपासँग, तिनै मण्डलेका चाहिँ नेता भनौँ या सूर्यबहादुरका छोरा अहिले काङ्ग्रेस प्रवेश गरेर राष्ट्रपतिका सल्लाहकार छन्।
सल्लाहकार छन्, हो सल्लाहकार छन् होइन, राष्ट्रपतिका सुनिल थापा सल्लाहकार थिए, अहिले मेम्बर अफ पार्लियामेन्ट भए होइन।
सुनिल थापा के हो तिनको नाम?
अब जस्तै इक्जाम्पलको लागि, अब जस्तै योभन्दा पहिला म्याजिक नम्बर छ भन्थ्यो नि हाम्रो प्रचण्डले, अहिले पनि के थाहा प्रचण्डले म्याजिक नम्बर ल्याएर उही प्रधानमन्त्री हुन्छन् कि यिनीहरूको समर्थनमा, राजसभा समर्थनमा, के थाहा के भन्छ।
प्रचण्डले।
राजसभाको त राम्रै आउला, मैले अरू पार्टी कुरा गर्न खोजेको, जस्तै अब राप्रपाले कहीँ म्याजिक नम्बर ल्याइदिन्छ कि होइन, त्यसले गर्दा राप्रपाका अध्यक्षलाई अगाडि सारेर उसलाई प्रधानमन्त्री बनाउँछ भन्न सक्नु नि तपाईँ त। त्यसले गर्दा के हो भनेपछि राजनीतिकले सम्भावना बोकेको हुन्छ, भोलि कसको अलाइन कोसँग हुन्छ, को प्रधानमन्त्री हुन्छ, तपाईँहरूले भनेर हुन्छ भन्नुहोस् त। त्यो त उनीहरू
बाबुराम चाहिँ राष्ट्रपति हुन सक्छन् सक्दैन? चर्चा छ सर व्यापक, तपाईँको चाहिँ मनले के भन्छ?
होइन। मलाई चाहिँ एउटा फोटो देखेर बडा चित्त दुख्यो कि अब एउटा के हुन्छ भनेपछि या तपाईँ हिन्दू धर्म मान्नुहोस्, यदि हिन्दू धर्म मान्नुहुन्न भनेपछि तपाईँको हिन्दू धर्मका जुन सिद्धान्तहरू व्यवहार छ त्यो व्यवहार बरखिलाफ चाहिँ गरिदिनुहुन्न कि। एकजना हाम्रो आफन्त मलाई याद छ, पशुपतिमा क्रिया बसेका थिए होइन, नाम चाहिँ लिन चाहन्न, नेता हुन् कि, नेता हुन् अहिले पनि राम्रो नेता हुन् नि होइन। के भयो भनेपछि उनीहरू दुईजना बसेर गफ गर्दै थिए, उनको साथी आयो कि गफै गफमा ड्याममा उनले ठडाइदिए ढाडमा भन्नुहोस् त, ठडाइदिए। अचानक थाहा भयो त्यसलाई, त्योपछि गुरुलाई भने, गुरुले फेरि पुरा विधि बनाएर चोखायो क्या त्यसलाई। छुँदाखेरि साथीलाई भन्नुहोस् त, उसलाई ध्यानमै आएन कि त्यो साथीहरूसँग बसेर गफ गरिन्छ नि, हामी पनि गर्छ, ड्याममा हानिदियो उनले कि, त्यो अगाडि कुरा हो कि त्यो हानिदियो ड्याममै। त्योपछि रियलाइज गर्यो उनले होइन, तुरुन्तै बोलायो। यहाँ त के छ भने तपाईँ एका घरका दुईजना दाजुभाइ छन् र भाइसँग टाँसेर उभिनु भएको छ, छुनु पनि हुँदैन कि, त्यो पनि जुत्ता लगाएर फेरि भन्नुहोस् त। त्यसले मैले चाहिँ पचाएन त्यो फोटो, अरूले पचाउन् नपचाउन् आफ्नो कुरा हो,
यिनी राष्ट्रपति चाहिँ अपोलिटिकल हिसाबले सोच्दाखेरि राष्ट्रपति होला कि नहोला?
नभइदियो हुन्थ्यो भन्छु म त उहाँ। तिनीहरूसँग जुन देखिन्छ नि यो जुन के जेएनयुका जुन प्रोफेसरहरू पनि जुन जसलाई कि भारतको संस्थापनले पनि त्यति उ गर्दैन कि, तिनीहरूसँग जुन किसिमको एसोसिएसन छ उहाँको, त्यसले गर्दा के छ भने चाहिँ यसले भोलिको दिन हामीलाई पनि अप्ठ्यारो पार्नुहुन्छ उहाँले। त्यो चाहिँ विचार गर्नुपर्छ पोलिटिकल पार्टीहरूले।
इन्डिपेन्डेन्ट त को छ र? जोगी त भारतीय गुरुबाट यहाँ दीक्षित छ,
भइदियो जस्तै अहिले रामचन्द्र ठिकै छ, ठिक हो
यहाँ माग्ने जोगीहरू पनि उनीहरूका गुरु भारतमा छन्।
होइन। दीक्षित हुने धर्मकर्ममा दीक्षित हुने या तपाईँको सब उसमा दीक्षित हुने एउटा कुरा भयो। पोलिटिकल जुन दीक्षित छ नि, त्यो पोलिटिकली दीक्षित कस्तो पोलिटिकल दीक्षितलाई तपाईँले खोज्नु त्यो इम्पोर्टेन्ट हो कि। तर
हुन त अब पहिले तपाईँको कपाल नकाटिकन श्राद्ध हुँदैन थियो, 5 भाइ छन् भने पाँचै भाइले श्राद्ध गर्नुपर्ने, अहिले 5 भाइ छन् भने एक भाइले श्राद्ध पनि नगरेको या गर्दा एक भाइले गरेको पनि देखिन्छ।
गरे हुन्
श्राद्ध गर्दा कपाल नकाटी पनि श्राद्ध गर्नेहरू पनि छन्। हुन त समय सँगसँगै हिजो महिलाहरू जन्ती जाँदैन थिए, मलामी जाँदैन थिए, अहिले जन्ती पनि जान्छन्, मलामी पनि जान्छन् होइन, छोरीले पनि क्रिया गरेको देखिन्छ।
बाजा बजाउँछन् महिलाहरू होइन, त्यो मैले मान्छु, त्यो मान्छु। छोरीले पनि क्रिया गर्छ, ठिक छ, त्यो मान्नु भनेको होइन। जब तपाईँले कर्मकाण्डले फलो गर्दैछ परिवारभित्र कुनै भनेपछि त्यहाँ तपाईँले अलिकति अनुशासन चाहिँ देखाइदिनु पर्ने हुन्छ कि। मैले भन्न खोजेको के भनेपछि जुत्ता लगाएर तपाईँ भाइसँग यो सेतो लुगा लगाएर भाइसँग टाँसेर उभिनुहुन्छ भने चाहिँ त्यो चाहिँ हाम्रो संस्कारले अलाउ गर्दैन कि।
अब सर ठ्याक्कै अन्तिममा तपाईँ बताइदिनुहोस् त, प्रहरीकै कर्मचारीहरू असन्तुष्ट छन् आफ्ना कमान्डरको चाहिँ ढाँडस र आफूले भोगिरहनु परेको परिस्थितिलाई लिएर यी सुरक्षा चुनौतीका रूपमा विभिन्न घटनाहरू पनि घटिरहेका छन्। यस परिस्थितिमा चुनाव हुन सक्छ शान्ति सुरक्षाको दृष्टिकोणबाट?
कुनै सब एउटा चुनाव होला नहोला आफ्नो ठाउँमा भयो होइन। सुरक्षा चुनौतीहरू बारेमा लेख पनि लेखेँ, धेरै बोले पनि योभन्दा पहिले तपाईँसँग पनि कुरा भयो।
प्रहरी आतङ्कित छ, सक्छ फेस गर्न?
सुरक्षा चुनौती छन्
त्यो अराजक आपराधिक प्रवृत्तिले मास आयो भने प्रहरीले नियन्त्रण गर्न सक्छ,
होइन। एउटा कुरा के बुझ्नु भनेपछि कुनै पनि
उम्मेदवारहरूको सुरक्षा गर्न सक्छ,
होइन अहिलेसम्म भइरहेछ एउटा कुरा हामीहरू
निर्वाचन स्थलको सुरक्षा गर्न सक्छ, मतपेटिकाको?
अहिलेसम्म भइरहेछ। र तपाईँले एउटा कुरा के बुझ्नुहोस् भनेपछि 100% सुरक्षाको ग्यारेन्टी कसैले पनि दिन सक्दैन तपाईँलाई, एउटा कुरा त्यो बुझौँ हामीहरू होइन।
असुरक्षाका बीच कसरी निर्वाचन?
र अर्को कुरा के बुझ्यौँ भनेपछि पटक पटक असुरक्षाको बिचमा पनि चुनाव भएको छ, माओवादी द्वन्द्वको बिचमा पनि चुनाव भएको छ कि सक्सेसफुल चुनाव भएको छ। र बहुदल आएपछि पनि या 63को चुनाव त्यो पछिको पनि चुनावहरू हामीहरू हेरौँ, असामान्य अवस्थामा चुनावहरू भएका छन्, एउटा कुरा त्यो भयो। र जुन तपाईँले लिडरसिप कुरा गर्नुभयो, एउटा कुरा जहिले पनि बुझ्नुहोस् कि जुन मनोबलको हामीहरू कुरा गर्छौँ नि, मनोबलमा तपाईँको मैले धेरैचोटि भनेको छु कि जस्तै तलब हो,
प्रहरीसँग सवारी साधन छैन, हतियार छैन, मनोबल गिरेको छ, पब्लिकले हिंसात्मक अभिव्यक्ति व्यक्त गरिरहेको छ, आक्रमणसम्मका दृश्यहरू सार्वजनिक भइरहेका छन्, आपराधिक मनोवृत्तिले समाजलाई गाँजेको अवस्था छ।
एउटा कुरा के हुन्छ भने
अब यो अराजकताको अभिव्यक्तिको जगमा बनेको सरकारको नेतृत्व छ अहिले। आरोप लगाउन, किनभने झुन्ड्याउनु पर्छ भनिन्, संविधानले झुन्ड्याउन दिँदैन थियो। प्रधानमन्त्रीलाई टुडी खेलमा लगाएर चाहिँ कुट्नै पर्छ भन्ने खालको आशय व्यक्त गरिन्। कानुन र विधि अनुसार अनुसन्धान गरेर प्रमाणित भएपछि कारवाही हुनुपर्छ भन्नु पर्थ्यो होला। यसर्थ यो अराजकै अराजकको माहौलका बीच चुनाव कसरी होला भन्न खोज्या।
होइन, योभन्दा पहिले पनि तपाईँले मैले भने नि, यो एकदम असुरक्षित समय पनि चुनावहरू भएका छन् होइन, भएका छन् चुनावहरू पनि, एउटा कुरा त्यो बुझौँ। र जुन मनोबलको तपाईँले कुरा गर्नुभयो नि, साधन स्रोत कमी हुनु, बस्ने ठाउँको व्यवस्था राम्रो नहुनु, सुत्ने ठाउँ राम्रो नहुनु, तलब कम हुनु लगायत धेरै कुराहरू तपाईँको मनोबललाई असर गर्छ। तर त्यसमा सबभन्दा महत्त्वपूर्ण के हुन्छ भनेपछि कति सामानको अभावमा पनि तपाईँसँग राम्रो लिडरसिप राम्रो छ भनेपछि ती कुरालाई चाहिँ मिनिमाइज गरेको हामीले धेरै इक्जाम्पल दिएका छौँ कि एउटा कुरा त्यो। र अहिलेको अवस्थामा जुन तपाईँले कुरा गर्नुभयो त्यो कुरा मैले निजामतीमा पनि सुने, जुन निजामतीको लिडरसिपहरू छ नि उनले जिम्मा लिँदैनन् साह्रो गाह्रो पऱ्यो भने, त्यहाँ पनि त्यसले पनि मनोबल, निजामती पनि मनोबलले असर गरिरहेको छ, प्रहरी पनि मनोबलले असर गरिरहेको छ। लिडरसिपमा त्यति विश्वास छैन है अहिले पनि। एपिएफ पनि मैले एपिएफका अधिकारीबाट पनि मैले सुने त्यो कुराहरू होइन। त्यसले गर्दाखेरि निजामतीमा पनि त्यही छ, एपिएफमा त्यही छ, पुलिसमा त्यही छ, एनएडीमा त्यही छ। त्यसले गर्दाखेरि यदि लिडरसिपले तपाईँको लिडरसिपको फिलिङ तपाईँले दिन सकेन र भोलि दिन साह्रो गाह्रो पऱ्यो भने चाहिँ लिडरसिप छैन भन्ने मात्रै उनीहरूले फिल गर्यो भने त्यसले चाहिँ फेरि यो जुन रियाक्टिभ पुलिसको कुरा गर्छ त्यो रियाक्टिभ पुलिस हुँदैन। गाडी नहोला होइन, गाडी नहोला, यो गाडी कमी होला, साधन स्रोत कमी होला, लगायत अरू कुरा कमी होला, त्यसले पनि असर गर्छ। तर सबभन्दा महत्त्वपूर्ण त लिडरसिप हो है। तपाईँले गाडी पनि दिनुभयो, तपाईँले साधन स्रोत पनि दिनुभयो, अफिसमा राम्रो दिनुभयो, सुत्ने पनि तपाईँको एयर कन्डिसन बनाइदिनु भयो, तर लिडरसिप लुतेछ भनेपछि केही काम गर्दैन, फेरि यसले केही काम लाग्दैन, तपाईँले हात हतियार भएर पनि केही काम लाग्दैन। त्यसले गर्दाखेरि के हो भनेपछि लिडरसिपमा तपाईँको एउटा सरकारी निकायमा होइन कि धेरै जसो सरकारी निकायमा मैले गुनासो भने निजामतीसँग पनि कुरा गर्ने साथीहरूसँग पनि उनको पनि गुनासो छ, जिम्मा लिँदैन केही पनि। त तपाईँ हेरेर गर्नुहोस् त, त्यो भन्ने हुँदैन नि त। लिडरसिप भनेको तपाईँको क्लियर जिम्मेवारी दिने र त्यो जिम्मेवारीमा तलमाथि पनि जिम्मेवारी लिनु पऱ्यो नि त। जस्तै अहिले केपी ओलीको भएन भन्नुहोस् त, बाटा साह्रो बनाएको आफू जिम्मेवारी लिने होइन, पुलिसबाट केही दायाँ बायाँ भने चाहिँ जिम्मेवारी मेरो हुँदै होइन भन्न पाइन्छ क्या भन्नुहोस् त। मैले भनेको तपाईँको नेतृत्व भनेको त्यो हो कि, किनकि हामीले देखेका छैन पुलिसमा नेतृत्वहरू जिम्मा लिएका छन्। मलाई एउटा घटना याद छ कि तपाईँको यो लिडरसिप भनेको त्यो गलत हो सही हो त्यसलाई त आफै डिफाइन गर्नुहोस् त, म त्यसलाई जस्टिफाई गर्दैन होइन। मैले एउटा घटना तपाईँलाई पहिला पनि सुनाएको थिएँ, धेरै ठाउँमा सुनाएँ होइन। यो घटना हामीहरू, म इन्सपेक्टर त्यो बेला हामीलाई यो नेपाल बन्दको बेला हामीलाई खटाएको थियो कि म चाहिँ दबाबमा खटेको थिएँ। 7जना व्यक्तिहरू मरे क्या, 7जना त्यो फायरिङमा मरे होइन। हुन त पछि बढ्न पाएन, 7जनामा भयो। साँझ शेरबहादुर देउवा गृहमन्त्री थिए कि, शेरबहादुर देउवालाई प्रहरीले के भन्छ यो पत्रकारले प्रश्न सोधेको थियो, प्रहरीले यो भिड नियन्त्रणको बेला प्रहरी 7जना मान्छे मरे, मान्छे मर्छ त भन्ने उनले नमरेको कुरा होइन। र अर्को होइन टाउकैमा लागेछ मान्छेको, छातीमा लागेछ, भिड नियन्त्रण गर्दाखेरि त खुट्टामा लाग्नुपर्ने हो नि त, किन टाउकोमा लाग्यो, किन खुट्टामा लाग्यो, टाउकोमा लाग्यो, किन छातीमा लाग्यो भनेपछि शेरबहादुरले भनेको मलाई याद छ क्या, पुलिस भनेको अर्जुन हुन् भनेको थियो कि तिनले,
निशानामा
पुलिस भनेको अर्जुन हुन् भनेको भन्ने रिसाएको मलाई याद छ कि उनले जिम्मा लिए कि। अब यसलाई म जस्टिफाई गर्दैन फेरि, उनले भनेको कुरा सही हो होइन म भन्दैन होइन, उनले जिम्मा लिए। जस्तै के भन्छ यो उसमा हाम्रो ऊ थियो नि पर्यटन यो मन्त्री हुँदाखेरि रङशालामा मान्छेहरू मरेको थियो नि 60-70 जना मान्छे।
हो,
हामी त्यो बेला बेसिक तालिममा थियौँ कि हामीहरू होइन, बेसिक तालिममा थियौँ। र पछि लासहरू टिचिङ हस्पिटलमा आएपछि त्यो व्यवस्थापन गर्ने हामीहरू, मलाई याद छैन कति 60-70 हो कि 80 जना थिए।
कति 70 जना मरे।
त्यो लासको जिम्मा हामीहरूलाई थियो कि, यो हामीहरू बेसिक तालिममा थियो, हामीलाई पठाइदिएको थियो त्यहाँ, हामी लास व्यवस्थापन गर्ने हाम्रो जिम्मा थियो होइन। त्यो बेला मन्त्री थिए नि त, उनले जिम्मा लिएको थिएन भन्नुहोस् त, राजीनामा दिइदियो उनले, जबकि त्यो जिम्मा उनको होइन नि त। एक किसिमले हेर्ने भने त्यो जिम्मा त रङशालामा भएका व्यक्तिहरूको जिम्मा, ढोका किन खोलेनन्, किन ढोका लगाए, खिया लागेको थियो कि थिएन, यदि ढोका खुल्दैन थियो भने किन खुल्दैन थियो, त्यो त पहिला हेर्नुपर्ने हो नि त। तर मन्त्रीले जिम्मा लिइदिए। त्यसले गर्दाखेरि के भने तपाईँको लिडरसिप भनेको इम्पोर्टेन्ट हो कि लिडरसिप अहिले त्यो लिडरसिपको समस्या तपाईँको हरेक लिडरसिप भनेको मैले आइजी मात्रै होइन कि, लिडरसिप भनेको सचिव मात्रै होइन कि, लिडरसिप भनेको तपाईँको सबमा टपको होइन, लिडरसिप भनेको तह तहको हुन्छ। शाखा अधिकारी पनि लिडरसिप हो, इन्सपेक्टर पनि लिडरसिप हो, थाना त लिडर हुन्छ नि त होइन। त्यो पछि सिडिओ भनेको कहीँ उपसचिव त्यो पनि लिडर हो नि त। यिनीहरूको मुख्य भूमिका हो, यिनीहरूले कस्तो भूमिका अपनाउँछ त्यसो भर पर्छ फेरि हो। साधारण
यसको अर्थ छानबिन समितिले केपी ओलीलाई दोषी देखाउन सक्ने प्रबल सम्भावना र त्यस पछाडि उनी हिरासतमै बस्नुपर्ने र त्यहाँबाट अनुसन्धान सुरु हुने सम्भावना।
होइन, म त्यो भन्दैन अहिले पनि, यो नैतिक जिम्मेवारीसम्मको जिम्मेवारी उनको होला होइन। यो बन्दुक तपाईँको हातमा दिएपछि बन्दुक कसरी पड्काउने, कुन तहसम्म पड्काउने, त्यो तपाईँको जिम्मेवारी हुन्छ कि, त्यो तपाईँको जिम्मेवारी हुन्छ।
यही काण्डमा केपी ओली जेल पर्न सक्छन् सक्दैन,
मलाई सम्भावना कम लाग्छ, मलाई सम्भावना कम लाग्छ।
आधार छैन।
अब हुँदैन कि यो र के हुन्छ भने चाहिँ तह तहका जिम्मेवारी हुन्छन्, काहीँ नैतिक जिम्मेवारी होला, काहीँ कमान्डको जिम्मेवारी होला, काहीँ जिम्मेवारी होला। सबभन्दा बढी ठुलो जिम्मेवारी के हुन्छ भने जुन फिल्डमा खटेका छन् नि, जसले हतियार भयो उनको जिम्मेवारी बढी हुन्छ कि।
कतिले के पनि भन्छन् भने केपी ओली माथिको प्रतिशोधको प्रमाण हेर इतिहासमा सत्ताले गरेको चरम बर्बर दमनका विरुद्ध भएका तमाम छानबिन समितिका प्रतिवेदनहरू कहिले कार्यान्वयनमा आएनन्। अब अहिले चाहिँ केपी ओली प्रधानमन्त्री भएका बेला भएको घटनाको चाहिँ छानबिन गरी सिफारिस बमोजिम सजाय हुनुपर्छ केपी ओलीलाई भन्ने यो माग किन? हिजो माओवादी विद्रोहमा लागेको विद्रोहीलाई चाहिँ दोषी देखाउने सत्तालाई दोष होइन, आज विद्रोही जेन्जीहरूलाई निर्दोष देखाउने सत्तालाई दोषी देखाउने यो दोहोरो मापदण्ड भन्छन् एमालेकाहरू। त्यसो भएदेखि अब इतिहासका सबै सत्तामा बसेर आन्दोलनलाई दबाउनेहरू सबै अब जेल जानुपर्ने भयो नि त।
होइन यो सिम्पली के हो,
त्यसो भए त नभए ओलीलाई खुइल्याउन मात्रै यो भाष्य किन?
होइन यो सिम्पली ओली मात्रै होइन कि शेरबहादुर देउवा मात्रै होइन, यो सिम्पली के भइदियो भनेपछि जुन यिनले बेतिथि गरे नि त, जुन करप्सन गरे, जस्तो तपाईँले भुटानी शरणार्थी काण्ड भन्नुभयो होला, या तपाईँको एयरपोर्टको जुन भिजा लगायतका काण्डहरू भयो, चाहे त्यो सरकारी जग्गा कुराहरू भए होइन, यिनीहरूले बेतिथि गरे कि बेतिथि गरेपछि आक्रोश के भयो भने यिनीहरूप्रति आक्रोश, हरेक कुराको आक्रोश यिनीप्रति गयो कि। त्यसले गर्दाखेरि के हो भने चाहिँ बेनियन्त्रण गर्दाखेरि पनि गोली चलेको छ एकतिर, त्यसो आक्रोश त उतै छ नि त, त्यो आक्रोश हो यो जस्तो लाग्छ मलाई, आक्रोश हो यो।
हस्, व्यस्तताका बावजुद अमूल्य समय दिनुभयो, लामो कुराकानी पनि गर्ने अवसर मिल्यो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।